भीषणं दिव्यकान्तिं रामं कृष्णं हरिहर गुरुं यसदा संस्मरन्ति।
संस्मरन्ति।
आद्यन्तमङ्गलमजात समानभाव मायां तमीशमज मजरामरमात्मदेवं
देवं
पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्कर अम्बिकेशम्।
अम्बिकेशं
यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषि मुनिको सभ्यताको बिसौनी।
बिसौनी
यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा न, यसको सत्ता बिथोल्ने विकृतिहरू यहाँ खस्न बस्न कहिल्यै नपाऊ।
नाउ नपाऊ
जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा, केही त यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा।
भगवानमा
केही त यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा।
भगवानमा।
परम इष्ट आराध्य देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ भगवान, आज नेपाल आमाको आँचल देवभूमि झापा जिल्लाको यो 1 नम्बर प्रदेश झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 जयपुर जगदीश्वर शिव पाञ्चायन मन्दिर जगदीश्वर भगवानको यो प्राङ्गणमा श्री शिव महापुराण श्रवण गर्दै आज हामी 10औं दिनमा आइपुगेका छौँ। र हामी सबैका आराध्य देव इष्टदेव देवादिदेव महादेवको यो पावन पर्व शिवरात्रि महामहोत्सवको पूजा अर्चना आराधना शिव महापुराणको कथा श्रवण गर्दै जुन लक्ष्य थियो त्यही दिन हामी आइपुग्यौँ। आज शिवरात्रिका दिन हो। आहा, थाहा छ आजको व्रत गर्नेलाई, आज शिवजीलाई जल चढाउनेलाई, आज जसले रुद्राक्ष माला धारण गरेको छ, निधारमा त्रिपुण्ड चन्दन लगाएको छ भने शिवजी आफै आत्तिनुहुन्छ अरे। किन? यसलाई म के दिउँ, मसँग दिने सामग्री नै छैन। हर हर महादेव भनिदिनुहोस्। यसलाई म के दिउँ, मसँग दिने केही छैन, यसले मलाई प्राप्त गरिसक्यो भन्नुहुन्छ। आज त्यो शिवरात्रिको दिन हो। यहाँभन्दा धेरै मैले के भन्नु, शिवपुराणले यही भन्छ। शिवपुराणको सार नै यही हो प्यारा भक्तजन। बहुत ध्यान दिएर सुन्नु होला एकचोटि फेरि। आजको दिन जसले भोलेनाथको मन्दिरमा धाममा जान्छ, पूजा गरेको हेर्छ, पूजा गर्छ, आजको दिन व्रत बस्छ, रुद्राक्ष माला धारण गर्दछ, भस्म लगाउँछ, त्रिपुण्ड धारण गर्दछ, भगवान शङ्कर ऋणी हुनुहुन्छ अरे। मलाई तिमीले ऋण लगायो, अब म तिमीलाई के दिउँ, मसँग यस्तो सामग्री छैन। आज त्यही दिन हो, त्यही प्रतीक्षाको घडी हो। आज देवादिदेव महादेव हामीप्रति साह्रै नै प्रसन्न हुनुहुन्छ र बाबाले सबै हामीलाई दिनुभएकै छ। यो भोलेनाथकै कृपा हो। त्यसैले यस्ता देवादिदेव महादेव आशुतोष भूत भावन भोलेनाथका श्री चरण कमलमा कोटि कोटि नमन गर्दै एकचोटि सबैले हर हर महादेव भनिदिनुहोस् न। कैलाशसम्मै सुन्ने गरी भनिदिनु न, हर हर महादेव। अझै मजाले है, हर हर महादेव। आहा, कति आनन्द लाग्छ क्या, के बेग्लै आनन्द छ। अब हेर्नु न, यो आनन्द लिँदा लिँदै आज 10 दिन भइसक्यो, तर पनि आनन्दमा एक रत्ती कम आएको छैन, उत्साहमा कम आएन, भक्तिमा कम आएन। सर्वप्रथम आजको यो पवित्र बिहानीमा मण्डपमा आवाहित स्थापित देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दछु। जगदीश्वर भूत भावन भगवानका चरण कमलमा वन्दना, स्थापित देवी देवताहरूका चरण कमलमा वन्दना।
यज्ञमा प्रणीत हुनुहुने, हाम्रा यज्ञमा अत्यन्तै दोस्रो तेस्रो दिनदेखि हवन गर्दै आउनुहुने यज्ञका आचार्य सबै प्रणीत सरस्वतीका अनुकम्पा प्राप्त गर्नुहुने श्रद्धेय गुरुवर्गहरू, आज रुद्राभिषेक जलाभिषेक हवनको लागि नित्य निरन्तर यज्ञमा रहनुहुने समस्त गुरुवर्गहरू, मन्दिरका मूल अर्चक गुरुज्यू गोपाल गुरु खतिवडा, भागवत शिव महापुराणमा सारगर्भित संस्कृतका 24,000 श्लोकहरूलाई पाठ गर्नु जेनतेन कुरो होइन हजुर। त्यसो भएको हुनाले यो मूल पाठलाई पूजालाई अहोरात्र खटेर हामी सबैलाई कृतार्थ बनाउनुहुने, हाम्रा पितृहरूलाई हाम्रो आत्मालाई शान्ति प्रदान गर्नुहुने श्रद्धेय व्यास्यसेन गुरुवर चुडामणि गौतम गुरुज्यू, उहाँका चरण कमलमा ढोक वन्दना गर्दै हामीलाई 11 दिनसम्मको लागि लक्ष्यबोधमा शिव महापुराणमा सङ्गीतमा साथ दिनुहुने राष्ट्रिय भक्ति सङ्गीतका सुमधुर स्वर कला गलाका धनी, जति नै तारिफ गरे पनि कमै हुन्छ, 4-5 हजार भजन जसका हामीले सुनिसकेका छौँ, त्यस्ता कर्णप्रिय आवाजहरूका कुशल आवाजहरूका धनी श्री राजु अधिकारीज्यू वृन्दावनमा धेरै समय साधना गर्दै, उता घुमाइदिउँ न त भन्नु, अनि वृन्दावन समूहमा धेरै साधना गर्नुहुने, वृन्दावनमा धेरै आराधना गर्नुहुने र आध्यात्मिक व्यक्तित्व, धार्मिक व्यक्तित्व जसले अहिले हामीलाई तबलामा साथ दिनुहुन्छ आदरणीय रङ्गनाथ खनालजी। एकचोटि ताली बजाइदिउँ राजु अधिकारीजी, रङ्गनाथ खनालजी। र उहाँहरूले हामीलाई आफ्नो कला गला मात्रै होइन, झाँकीमा बडा डाइलेग पनि क्या, त्यसको लागि पनि ताली बजाइदिउँ न एकचोटि राजुजीलाई। कहिले कहिले त यताको भन्दा उताको हेर्न मन पर्थ्यो क्या, त्यस्तो रमाइलो मान्छे उहाँहरू दुवैजना, र उहाँहरूले त्यसमा साथ दिनुभयो। बडा हामी अहेतुकी प्रसन्न छौँ, यसमा हामीसँग शब्द छैन। र यसै गरेर किबोर्डमा बेन्जो बजाउनु हुने, इलेक्ट्रिक बाजा अटोप्याड बाजा बजाउनु हुने हाम्रो आदरणीय भाइ हुनुहुन्छ सञ्जित दादा, शाह हुँदा हुँदै दादा हुनुभएको छ, ताली बजाइदिउँ उहाँको लागि पनि। बडा मिठो, कस्तो कला भने गुरु बनाएको छैन, तर युट्युबमा हेरेर त्यो बेन्जो पनि बजाउने, अटोप्याड पनि बजाउने, दुई दुईवटा बाजा सँगै लिएर बसेका यस्ता मेहनती भाइ, एकचोटि पुनः ताली बजाइदिउँ उनको लागि पनि। भोलेनाथको कृपा रहोस् यही कामना गर्दै। र किबोर्डमा विभिन्न धुनहरू सुनाएर हामीलाई उत्तिकै हँसिलो मान्छे, मिजासिलो भाइ हुनुहुन्छ, जसले किबोर्डमा कतिखेर कुन धुनहरू प्रस्तुत गर्नुहुने त्यो प्रस्तुत गर्नुहुने गणेश सुब्बाजी, एकचोटि ताली बजाइदिउँ गणेश सुब्बाको लागि पनि। र उनले हामीलाई साथ दिए। र हाम्रो यो यन्त्र ध्वनिहरूलाई साउन्ड सिस्टमको रूपमा हाम्रो साथ दिनुभयो प्राविधिक मित्र पवनजी, ताली बजाइदिउँ सुमन साउन्डबाट, उहाँप्रति पनि हार्दिक आभार। र हामीलाई यस्तै गरेर हिमाल फोटो स्टुडियोबाट यो क्यामेरामा छायाङ्कन गर्नुहुने हाम्रो घनश्याम गौतमज्यूलाई एकचोटि ताली बजाइदिउँ। उहाँको पनि बहुतै बहुत सम्मान गर्छु, आजसम्म सम्मान पनि गर्न पाएको छुइनँ, धेरै हामीलाई साथ दिनुभएको छ। र हाम्रो अर्को अब यहाँ जहाँबाट यो प्रसारण भइरहेको छ यो लाइभ अब 4-5 दिनदेखि खुरुखुरु सबै युट्युबमा आउनेछ, त्यो धर्मदर्शन युट्युबबाट हाम्रो टिभीबाट आउनेछ। त्यसको लागि अत्यन्तै आफ्नो व्यस्त समय प्रदान गर्नुहुने यसै क्षेत्रको भाइ जो आफ्नो अहिले भिडियो क्यामेरै आफ्नै सञ्चालन गर्नुहुन्छ दीपक गौतम, उहाँलाई पनि ताली बजाइदिउँ। यो क्यामेरा भनेको यस्तो चिज हो, आफ्नो कहिले खिच्न पाइँदैन, हेर्नु न, जता फर्काउँदा पनि कि तपाईँको कि हामीहरूको आउँछ, उहाँहरूको आउँदैन। त्यसो भएको हुनाले यहाँ चाहिँ मलाई लाग्छ घनश्यामजीले पनि यता खिच्दै हुनुहुन्छ, यताको उता हुँदैछ। एकचोटि ताली बजाइदिउँ उहाँहरू दुवैजनालाई। र यो चाहिँ डबल क्यामेरा हुँदा यो फाइदा पनि भएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई पनि धेरै धेरै अनेक प्रकारका शब्द, सांस्कृतिक विधा, धार्मिक विधाका पनि धरोहर धनी हाम्रो नन्दकुमारजीलाई ताली बजाइदिउँ। उहाँको सम्मानमा पनि धेरै धेरै अर्पण गर्दछु। र आज केही भूमिका बाँधेको है मैले, थाहा छ मैले भनिसकेँ, आज त हामी यति भाग्यमानी आज यसरी बसेका छौँ नि, शिव भगवान्लाई पीडा भइसक्यो क्या, म के दिउँ आज तिनीहरूलाई, मसँग शब्द छैन भन्दै हुन्छ। आज म सिर्फ शिवरात्रिको कथा सुनाउँछु, दिउँसै सुनाउँछु, राति भ्याइँदैन। के गर्छु आज बहुत भाग्यमानी, जल चढाएर पूजा गरेर भूमि पूजा गरेर सबैजना आउने, अनि त्यस पछाडि शिवरात्रिको कथा आजै सुन्ने हो हैन। शिवरात्रिको कथा अहिले सुन्ने, बेलुका त्यसलाई हामी झाँकी बनाउँछौँ, फेरि बेलुका चाहिँ हामी त्यसलाई दृश्य बनाएर हामी यहाँ देखाउनेछौँ। त्यसैले यो अहैतुकी सङ्गम हुनेछ। शिवरात्रिको व्रतको कथा पनि हामी आजै सुन्छौँ, व्याधाको, शिकारीको। र हजुरहरूलाई हाम्रो यस महायज्ञका मूल आयोजक समितिका अध्यक्षज्यू पुष्पराजजी, रामचन्द्रजी सचिवज्यू, हाम्रो गणेश बोहराज्यू र यस्तै गरेर यस महायज्ञ मूल आयोजक समितिका हाम्रा सचिवज्यू काजी श्रेष्ठज्यू लगायत सबै आयोजक समितिका सचिवालयका महानुभावहरूलाई पनि एकचोटि ताली बजाइदिउँ र यहाँहरूको लागि पनि एकचोटि ताली बजाइदिनु होला। सबैको लागि जय जय होस्। एकचोटि फेरि हर हर महादेव। अब हामी देवाधिदेव महादेवको कृपा प्राप्त गर्नको लागि यहाँ ठाउँमा छौँ। एउटा लिस्ट पनि मसँग आएको छ। के हो भने यो गाउँठाउँमा अलिकति यो हाम्रो चोकहरू छ, किनभने यो ठाउँमा यताबाट पनि आउने बाटो छ, यताबाट पनि आउने बाटो छ, यताबाट पनि छ। लगभग 5-6 वटा जति बाटो लागिसक्यो मलाई, 5वटा जति बाटो यहाँनिर छ। त्यसैले यहाँ गाउँ कमिटीहरूको सल्लाह होइन, कतिवटा ठाउँहरूलाई चाहिँ बाटोहरूलाई अब केही नामाकरण गर्ने पनि कुराहरू यहाँ मलाई जानकारी गराउनु भएको छ। र आज शिवरात्रिका दिन, यो पावन दिन, पहिलो बिहानीमा हाम्रा केही ठाउँहरूको नाम चेन्ज भइरहेको छ, त्यहाँ बोर्डहरू पनि रहनेछ। दही चोकलाई परिवर्तन गरेर यहाँ पछाडिपट्टि दही चोक, त्यो दही चोक अब दही नै पाउन छोडो क्या, अप्ठ्यारो चाहिँ त्यो पर्यो। त्यसो भएको हुनाले दही चोकलाई अहिले परिवर्तन गरेर त्यसलाई चाहिँ बिन्दुली मोड नामाकरण गरिएको छ। एकचोटि ताली बजाइदिनु। बिन्दुली, धुन्दुली होइन है, बिन्दुली, बुझिराख्नु होला। बिन्दुली मोड नामाकरण गरिएको छ। र यस्तै गरेर बिन्दुली चोक भनौँ न होइन, त्यसलाई बिन्दुली चोक एक अध्याय, त्यो पनि पाठ। बिहान 8 बजे हामी आउनेछौँ। आउन त गुरुदेव दिनभरि नै रहनुहुनेछ, फुलपाती सेलाउने, टीका लगाउने, हवन गराउने, यो सबै कार्यहरू यहाँ हुनेछ। तर भोलि 11 दिन हो, त्यसैले हामी त्यसो भएको हुनाले हामीहरूले त्यो कार्यहरूलाई अगाडि बढाउनको लागि भोलि चाहिँ हामी बिहान यहाँ यसो एक अध्याय पाठ सम्पन्न गरेर यहाँ पारिपट्टि व्यक्तिगत रूपमा घरमा पुराण छ, गुरागाई परिवारकामा लिङ्ग महापुराण छ व्यक्तिगत घरमा। र हामी हाम्रो टोली हामी सबैजना त्यसतर्फ प्रस्थान गर्दैछौँ। निरन्तर अगाडि यात्राहरू छन्। आजसम्म यति आनन्दले बस्यो। अब त नन्दकुमारज्यूले अब बिदा हुने बेला भयो भन्दा कता कता साँच्चै नै भक्तजन यत्रो 10 दिनसम्म बस्दा एउटा परिवार होइन्छ क्या, बोल्नु पर्दैन क्या। यो प्रेम भन्ने चिज कस्तो हुन्छ भने यहाँ भाषामा मात्रै प्रेम हुँदैन होइन, एक आपसमा बोल्दा मात्रै प्रेम हुने होइन। हाम्रो शास्त्रहरूले त भन्छ यस्तो प्रेम सदा सर्वदा अमर रहन्छ जो नबोलिकन होइन, जो नदेखिकन श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम, त्यो रुक्मिणीले पनि यही भनेका छन् भागवतमा। त्यसैले आज तपाईँ हामी बोल्न पाइनौँ होला, हामीलाई यहाँ बोल्ने जिम्मेवारी दिनुभयो, तपाईँहरूले यहाँ बसेर आइदिनु भयो, हाम्रा कथाहरू सुनिदिनु भयो, हौसला प्रदान गरिदिनु भयो। यसले पनि एकाकसमा हाम्रो प्रेम, एकता, भावनात्मा होइन, यो सम्बन्धलाई नजिक बनाउँदो रहेछ। त्यसैले अब हाम्रा कार्यहरू जारी छन्। आज कलश यात्रा भइरहेको छ, पारिपट्टि गुरु जानुभएको छ, पुस्तक गुरु। र अब हामी आजकै उहाँ नन्दकुमारजीले भने जस्तै 2 बजे 2:30 बजे जति बजेसम्म होइन, र दानवीर दाताहरूलाई चाहिँ सबैलाई सम्मान गर्नुपर्छ। आज शिवरात्रिको कथा सुन्न पाउनुहुन्छ, यही भाग्यमानी सम्झिनुहोस्। आज हाम्रो यो दिन यस्तो लेखेको रहेछ, माथिबाट लेखेको रहेछ आज हामीलाई यो मन्दिरमा बस्नलाई, शिवको कथा सुन्नलाई। र आज शिवरात्रिको कथा सुनाउँछु, त्यसैलाई भरे बेलुका हामी झाँकी बनाएर देखाउने पनि छौँ। अब म के गाउँ के गाउँ भइरहेको छु राजुजी, लिङ्गाष्टकम गाउँ, रुद्राष्टकम गाउँ, त्यो बेलुका होला। रुद्राष्टकम गाउँ, लिङ्गाष्टकम गाउँ या भजनै गाउँ भन्नु एउटा तपाईँले जे भन्नु। ल ल भगवान शङ्करको लिङ्गाष्टकम आजको दिन हामीले यो सुन्नै पर्छ। र म यहाँ खोज्दैछु शिवशङ्कर भगवानको, शिवशङ्कर भगवानको। सबैले हजुरहरूले ताली बजाएर भगवानकै नाम छ, विभिन्न भगवान ज्योतिर्लिङ्गको रूपमा विराजित हुनुहुन्छ, कहाँ कुन रूपमा, यसैलाई लिङ्गाष्टकम भनिन्छ। यही श्रवण गरौँ। बोलो देवादिदेव महादेवको।
बाबु भन्न बिर्सेको छु, आवाज सानो आएको रहेछ हिजोको भिडियोमा फेरि। आवाज त्यहाँबाट भरे।
यो क्यामेराको जुन अडियोको आवाज छ त्यसलाई बढाइदिनु त, आवाज कम्ती आएको रहेछ हिजो बेलुका सुन्दाखेरि। यहाँबाट पनि ठाउँ छ, कताबाट हो मिस्टेक भयो। रुद्राष्ट नै लिङ्गाष्टकम शिवशङ्कर भगवानको ब्रह्म मुरारी सुराजित शोभितलिङ्गम ब्रह्म मुरारी सुरार्चितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मज दुःख विनाशकलिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम देवमुनि प्रवरार्चितलिङ्गम कामदहं करुणाकरलिङ्गम रावण दर्प विनाशनलिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम।
जय।
सबैले है ताली बजाउँदै हरि। सर्वसुगन्ध सुलेपितलिङ्गं बुद्धिविवर्धन कारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। देवगणार्चितसेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गम् अष्टदलोपरिवेष्टितलिङ्गं प्रणमामि सदा शिवलिङ्गम्। देवगणार्चितसेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गम् अष्टदरिद्रविनाशतलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवनपुष्पसदार्चितलिङ्गम् परात्परं परमात्मकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। परात्परं परमात्मकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। तत् प्रणमामि सदा शिवलिङ्गम्। तत् प्रणमामि सदा शिवलिङ्गम्। लिङ्गाष्टकमिदं पुण्यं य पठे शिवसन्निधौ शिवलोकमवाप्नोति। भक्तजनहरू अनेक अनेक शिव महापुराणमा के छैन। हिजो द्वादश ज्योतिर्लिङ्गको कथा पनि हामीले सुन्यौँ श्राद्धे। र शिवका अनेक अवतार, 1008 नाम, शिव सहस्र नाम सबै बारेमा गायन गर्दै गर्दै आउनुभयो। अब सनत कुमार नन्दीहरूको संवाद पनि बीचमा पछाडि गएर प्रारम्भ हुन्छ। नन्दीले आफ्नै जन्मकथा पनि सुनाउनुहुन्छ। नन्दी भनेका भगवान शङ्करको वाहन नन्दी। थाहा छ, शिवजीको पूजा गर्नुभन्दा पहिले हामी नन्दीलाई स्पर्श गर्छौँ। यहाँ पनि राखिएको छ नि पश्चिमपट्टि। नन्दीको कस्तो भक्ति क्या, भगवान शङ्करलाई नहेरिकन जहीँ पनि शिवालयहरूमा नन्दीलाई राखिएकै हुन्छ।
जहाँ नन्दीको स्थापना भएको हुँदैन त्यहाँ शिव प्रसन्न हुनुहुन्न अरे क्या। साँच्चै शिवजीसँग केही कुरो माग्नु पर्यो भने शिवजीलाई नभन्नु अरे, नन्दीको कानमा गएर खुसरुक्क भन्नु अरे, हर हर महादेव भनिदिनु न सबै। नन्दीले सुनाइदिन्छन् अरे क्या शिवलाई नि। किन हामी त एकछिन शिवजीलाई हेर्छौँ फेरि घरका काम गर्छौँ नि, नन्दी त 24 घन्टा शिवजीलाई हेरि नै राखेका हुन्छन् मन्दिरमा बसेर, प्रभुको द्वारमा खडा हुन्छन् हजुर। नन्दीभन्दा ठुलो भक्त को छ यो संसारमा? हनुमानभन्दा ठुलो भक्तहरू को भयो यो धरतीमा? किनकि भगवानलाई नहेरिकन एकैछिन बस्नै सकेनन्, प्रभुको सेवा बेगर एकैछिन बस्न सकेनन्। नन्दी हनुमानलाई हेर्नुहोस् त, राम काज करिबेको आतुर, रामको कार्य गर्नुको लागि यति आतुर हुन्थ्यो, यति हतार हुन्थ्यो। नन्दीको प्रसङ्ग सुनाउँछु थोरै, अर्को एउटा प्रसङ्ग सुनाउँ। अब प्रसाद बन्दैछ, हामी अशक्तै छौँ, सबैजना रोगी नै छौँ होला, व्रत त बस्न सक्दैनौँ होला, र पनि आज यहाँ चामल पाकेको छैन हैन, पूजा आजा भयो। अहिले शिवको कथा सुनिसके पछाडि 1-1:30 बजेबाट उता महाप्रसाद हुन्छ, त्यो सबैले ग्रहण गर्न सक्नुहुन्छ। पाके पछाडि भगवानलाई भोग लगाइन्छ, महादेवलाई भित्र ल्याएर। त्यसो भएको हुनाले अहिलेसम्म हजुरले केही चिया पानी फलहरू जरुर केही लिनुभएको होला, कतिले त्यो पनि लिनुभएको छैन। र त्यस पछाडि हजुरहरूले पूजा केही फलाहारहरू यहाँ बनेको हामीले ग्रहण गर्ने होइन, सबै मिलेर। प्रसादमा त्यो तागत छ हजुर, जन्म जन्मान्तरका दुःख कष्टहरू समाप्त भएर जान्छ। प्रसादको हेला गर्नेवाला व्यक्तिलाई भगवानले पनि सुरक्षा दिन सक्नुहुन्छ। प्रसादै सर्वदुःखानां हानिरस्योपजायते। रामका भाइ लक्ष्मणले पनि, बहुत ध्यान दिनु, रामका भाइ लक्ष्मणले पनि प्रसादको हेला गरे। कुन प्रसादको? सबरीले दिएको, सुँगेर दिएकी थिइन्। रामले त खानुभयो यो प्रसाद भनेर, तर लक्ष्मणले खानु भएन। यो बुढी आमैले सुँगेको कतिवटा फल यस्तो हुन्छ, गुलियो छ कि अमिलो छ सुँगेरै थाहा हुन्छ। जस्तो बयरको फल भयो नि, त्यो खाइराख्ने हेर्नै थाहा भयो यो अमिलो छ कि गुलियो छ, हेर्दै थाहा हुन्छ अरे क्या। खरबुजो हुन्छ नि, त्यो खरबुजो पनि थाहा हुन्छ यो गुलियो खाएको छ कि अमिलो छ, त्यो अघि थाहा हुन्छ अरे क्या। कतिवटा फलहरू त्यस्तो हुन्छ, सुँगेर पनि थाहा हुन्छ, देख्नाले पनि थाहा हुन्छ। र लक्ष्मणले के गरे, त्यो फल खाएनन्। रामले चाहिँ कुपु कुपु त्यो बयर खानुभयो, लक्ष्मणले चाहिँ यसो खाँदै पछाडि खाए जस्तो गरे, सब पछाडि फाल्दैछन्। रामजी त अन्तर्यामी, रामले देख्नुभयो, लक्ष्मण तिमीले मेरो अपराध गरेको भए म सहन्थेँ, तर सबरीले दिएको प्रसादको अपराध गर्यौ, हेला गर्यौ, तिम्रो प्राण सङ्कटमा आउनेछ भनिदिनु भयो। के भन्नुभयो? प्राण सङ्कट पर्नेछ भन्नुभयो। यानि कि तिमीले यही प्रसादको हेला गरेकै कारणले गर्दा तिमीलाई के हुनेछ, प्राण सङ्कटमा आउनेछ। नभन्दै त्यस्तै भयो हजुर। लक्ष्मणलाई शक्तिबाण लागेर घायल भयो, राम रुन थाल्नुभयो, हनुमानजी रुन थाल्नुभयो। त्यहाँ रामले भन्नुभयो, हनुमान एउटा पत्नीको लागि मैले भाइ गुमाउनु पर्यो, म अयोध्या कसरी फर्केर जाउँ? सुमित्रा मातालाई मैले के भन्नु भाइ, तिमी उठ्दैनौ भने आजीवन म वनमै बस्छु, तर म पनि अब फर्केर अयोध्या जान्न, हामी दुईजना आएका थियौँ, पत्नीकै लागि भनेर भाइ गुमायो, साह्रो आरोप लाउनेछ। रामजी रुन थाल्नुभयो, हनुमानजीलाई पीडा भयो र हनुमानजी विचार गर्नुभयो अब डाक्टरलाई लिएर आउनु पर्यो भनेर प्राइभेट डाक्टरलाई लिएर आउनुभयो। रावणको प्राइभेट डाक्टर के नाम हो? सुसेन। बहुत ध्यान दिनु होला। रावणको प्राइभेट डाक्टर के हो? उसले अरूको उपचार गर्न पाउँदैन थियो, तर हनुमानजी राति नै गएर घरैसहित उठाएर लिएर आउनु भएछ क्या। खाटमा सुतिरहेको कसलाई? खाटमा सुतिरहेका सुसेन वैद्यलाई लिएर आउनुभयो हजुर हनुमानजीले। हेर्नु, राति नि 11 बजेको कुरो हो, रातिको, दिउँसोको होइन कुरो। निदाका मात्रै थिए हनुमानजीले, किन उसलाई मात्रै बोकेर लिएर आउँदा त अहिले हाहाकार गर्ला, फेरि खाटैसहित ल्याउँदा त थाहा नै पाएन, घुरेका घुरै रहेछन्, त्यत्तिकै ल्याइदिनु। अनि थाहा छ, अनि त्यस पछाडि ल्याएर त्यहाँनिर ल्याएर राखिदिनु भयो। अनि नाडी छामे, अनि सुसेन वैद्यले भने प्रभु बचाउन सकिन्छ लक्ष्मणलाई, तर एउटा मात्रै औषधि छ यो धरतीमा लक्ष्मणलाई बचाउने, के? सञ्जीवनी बुटी। भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै सञ्जीवनी बुटी ल्याएर राखिदिने हो भने, लक्ष्मणलाई उपचार गर्ने हो भने निको हुन्छ। रामजीले भन्नुभयो कहाँ पाइन्छ यो सञ्जीवनी बुटी? सुसेन वैद्यले भने द्रोणगिरी पर्वतमा पाइन्छ। आउनु छ। राम रुन थाल्नुभयो, किन?
यत्रो टाढा सञ्जीवनी बुटी कसले लिएर आउन सक्छ? हनुमानजीले भन्नुभयो, प्रभु मै हुँ न भन्नुभयो, म छु नि प्रभु। हेर्नुहोस् त, हनुमानले कहिले माला जपेनन् हजुर। हनुमानले माला जपेर आज हनुमानजीको पूजा गरेको होइन। हामीले प्रभुको खातिर आफ्नो जीवन पुरा समर्पण गर्दै प्रभुको सेवामा भगवानले यति धेरै, प्रभुले त्यही भएर अँगालो हालेर चारो लोक प्रताप तुम्हारा, चारै लोकमा तिम्रो प्रताप हुने वरदान पनि दिनुभयो। माला जप्नेलाई होइन, सेवा गर्नेलाई। माला मात्रै जप्नु त हुँदैन भन्छ हाम्रो शास्त्रहरूले, कलियुगमा सेवा प्रधान हो। त लक्ष्मण के गरे, हनुमानजीले म छु नि भनेर जानुभयो हजुर। कति थियो होला बेग, आफै हिसाब किताब गर्नुहोस्। सुरसा राक्षसीसँग युद्ध आदि इत्यादि गर्दै अयोध्यामा आएर हनुमानजीले कतिमा लगभग लगभग 2 घन्टामा भनौँ हनुमानजी गतिश्च पवने, यस्तो गति द्रोणगिरी पर्वतमा जानुभयो, सञ्जीवनी बुटी चिन्नु भएन, पर्वतै उखाडेर लिएर आउनुभयो। बोलो हनुमानजी महाराजको। यो सञ्जीवनी बुटी के थियो मैले बुझाउन खोजेको, यो के थियो? यो प्रसाद थियो। कुन सबरीले दिएको जुन प्रसाद थियो नि, लक्ष्मणले यसरी खाएर पछाडि फालेका थिए नि, वायुको बेगले उडाएर द्रोणगिरी पर्वतमा सञ्जीवनी बुटी भएको रहेछ क्या, यो भएर। ल हेर्नुहोस्, आज लक्ष्मणलाई घायल भयो, हनुमानजीले बुटी लिएर गए, सुषेण वैद्यले उपचार गरे, लक्ष्मण उठे। कुनले? त्यही प्रसादले, जुन प्रसादलाई हेला गरेका थिए लक्ष्मणले, त्यही प्रसादले लक्ष्मणको प्राण बचायो। भनेपछि प्रसादको महत्त्व कति रहेछ आफै बुझ्नुहोस्। हर हर महादेव भनिदिनुहोस् सबैहरू। प्रसादको महत्त्व धेरै छ जीवनमा, तर जसको हृदयमा यहाँभित्र प्रसाद खाने लालसा छ, जुत्ता चप्पल लगाएर भात खाने, तम्बाकु बढी खाने, धुम्रपान बढी खाने, मद्य मांस मात्रै ग्रहण गर्नेवाला व्यक्तिलाई प्रसादको महत्त्व थाहा हुँदैन र यस्ता व्यक्तिहरूले आफ्नै जीवनकै महत्त्व थाहा पाइ पनि रहेका हुँदैनन्। तर कहिले कहिले हाम्रो यस्तो लगन लागोस् प्यारा भक्तजन, प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। संसारमा हामीलाई जित्यो, भोलाले जित्यो, गुड्काले जित्यो, तम्बाकुले जित्यो, तपाईँ हामीलाई सक्यो। मान्छेले सबैलाई जित्नुपर्ने यस्तो ईश्वरले बनाउनु भएको थियो, तर हामीलाई मदिराले जित्यो, गुड्काले जित्यो। यो सब तपाईँहरूका आफ्ना कुराहरू हुन्, म त केही भन्दिनँ। तर एउटै कुरो, कहिले कहिले प्रसाद पनि खाउँ। वर्षमा एकचोटि मात्रै प्रसाद खान पाइयो देवालयहरूमा, शिवालयमा भन्ने हाम्रा जन्म जन्मान्तरका दुःख कष्टहरू हानि हुनेछन्, समाप्त हुनेछन्। भक्तवत्सल भगवानको। अब नन्दीको प्रसङ्ग सुनाइहाल्छु अनि मात्रै शिवरात्रिको कथा सुनाउने। त्यसबीचमा हामी फेरि सम्मानको कार्यलाई पनि अगाडि बढ्छौँ। अलिकति स्केल दिनु ल। अब यहाँ बताउनुहुन्छ, भगवान शिवको अंशबाट उत्पन्न भएका थिए नन्दी। कहिले पनि शिवजीको पूजा गर्नुभन्दा अगाडि नन्दीलाई प्रणाम गर्नुहोस् अनि जानुहोस्, मलाई भित्र जान दिनुहोस् है, बाबालाई गएर भनिदिनुहोस् भन्ने हो क्या नन्दीलाई। आउँदैछ भक्त भनेर हजुरले अगाडि गएर इसारा गरिदिनुहोस् भन्नुपर्छ। नन्दी साह्रै खुसी हुनुहुन्छ। आज यहाँ के थियो त, यी नन्दी को थिए त भनेर भन्दा शिलाद नाम भएका एकजना साह्रै धार्मिक महामुनि थिए र पितृहरूको आज्ञा अनुसार उनले योनिबाट उत्पन्न नभएको, आफ्नै धर्ममा अटल रहने, कहिले मृत्यु नहुने पुत्र प्राप्त गर्ने अभिलाषाले तपस्या गरे। देवराज इन्द्रलाई प्रसन्न गराए। तर देवराज इन्द्रले यस प्रकारको पुत्र म दिन सक्दिनँ भन्नुभयो शिलादलाई। के भन्नुभयो? यस प्रकारको पुत्र म दिन सक्दिनँ भनेर भनिदिनु भयो। त्यस पछाडि भगवान शिवको आराधना गर्न थाले। कथा त लामो छ। कसले? शिलाद नाम गरेका महामुनिले देवाधिदेव महादेवको आराधना गर्न थाल्नुभयो। तपस्या गरिरहेका शिलादलाई साक्षात् भगवान शङ्कर प्राकट्य हुनुभयो र पछाडिबाट धाप मार्नुभयो, जगाउनुभयो, हे शिलाद, तिम्रो स्तुतिबाट म साह्रै प्रसन्न छु, साह्रै खुसी छु म। आज तिमीसँग म साह्रै प्रसन्न छु। के वरदान चाहिन्छ? वरदान माग भन्दा शिलादले भने, प्रभु तपाईँ जस्तै मृत्युरहित अयोनिज, बिना योनिबाट जन्मेको, गर्भबाट नजन्मिने एउटा पुत्रको प्राप्तिको इच्छा छ मलाई। उनको यस्तो प्रकारको कुरो सुनेर भगवान शङ्कर प्रसन्न हुनुभयो। शिवजीले भन्नुभयो, प्राचीन कालमा ब्रह्मा अनि मुनिहरू, देवताले मैले अवतार लिनकै लागि तपस्याको माध्यमद्वारा मेरो आराधना गरेका थिए। हुन त म समग्र जगतको पिता नै हुँ, भगवान शङ्कर भन्नुहुन्छ, तर पनि मेरो पिता बन्नेछु, म तिम्रै घरमा अयोनिज पुत्र बनेर म आउनेछु।
भनेर देवादिदेव महादेवले भनिदिनु भयो। अनि यिनी नन्दी शिलाद नाम गरेका महामुनि प्रसन्न हुनुभयो। तर एउटा कुरो, मलाई प्राप्त गर्ने हो भने सबैमा दया भाव राख्नु, कसैको हेला नगर्नु। भगवान शङ्कर भन्नुहुन्छ, मै तिम्रो घरमा पुत्र बनेर आउँछु, तर कसैले कसैको हेला गर्नु हुँदैन। करुणा अवतार हो नि त भगवान शङ्करको, करुणा अवतार हुनु, सबैमा समभाव राख्नु, तिमीलाई कृपा दृष्टि रहनेछ भनेर भगवान शङ्कर अन्तर्ध्यान हुनुभयो। र शिलाद नाम गरेका मुनि आफ्नो आश्रममा गए, सबै कुराहरू बताए। अनि उनले भने, शङ्कर भगवान त आउनुहुन्छ पुत्र बनेर, तर मैले यज्ञ प्रारम्भ गर्नुपर्छ। यज्ञ नगरिकन, सत्कर्म नगरिकन सन्तानहरू जन्मे भने ती सन्तानहरू मातापितालाई सुख दिने लायक हुँदैनन् हजुर। त्यसैले त हामी व्रत बस्छौँ, जल चढाउँछौँ, सन्तान राम्रा जन्म्युन्, भएका सन्तानहरू राम्रा हुन्, कहिले स्वस्थानी भनौँ, कहिले सोमबार भनौँ, किन? यसले तपाईँलाई मात्रै होइन, आउने सन्तानहरूलाई पनि फाइदा हुन्छ। र शिलादले धेरै यज्ञ गरे, दान गरे, चारतिर उनको प्रसन्नता फैलिन थाल्यो। अनि त्यस पछाडि उनले यज्ञ गरे, प्रलयकालीन अग्निको जस्तो शरीरको कान्ति प्रबल बढ्न थाल्यो। यज्ञ गरे पछाडि, दान गरे पछाडि शरीरमा एक प्रकारको ऊर्जा बढ्छ। र उनकै अगाडि यसरी हेर्दा हेर्दै प्रलयकालीन सूर्य अग्नि जस्तै प्रभावशाली भएर तीनवटा आँखा सम्पन्न, चारवटा हात सम्पन्न भएका प्रकाशमय जटाको जुरो धारण गरेको त्रिशूल सहितको अस्त्र सम्पन्न यथार्थमा भगवान शिव स्वरूप देखेर शिलाद मुनिलाई आनन्दको सागरमा डुब्नुभयो। र मनमा नै उहाँले प्रणाम गर्दै नमस्कार गर्दै भन्नुभयो, हे प्रभु। शिलादले भने, प्रभु मैले यो आज के देखिरहेको छु भनेर भन्दा यो नन्दीको स्वरूपमा म तिम्रो अगाडि आएको छु, तिमीले सदैव पुत्र भाव मान्नु भनेर भगवान शङ्कर यति भनिसके पछाडि मैले पुत्रको रूपमा तिमीले यही प्राप्त गरेका छौ भनेर भनिदिनु भयो। र उनैलाई भगवान शङ्करले नै भन्नुहुन्छ, शिलाद महामुनिको घरमा नन्दीको रूपमा प्राकट्य हुनुभयो। त्यसैले नन्दीश्वर भगवानको, नन्दीलाई पनि हामी ईश्वर मान्छौँ, गोरु होइन त्यो, त्यो हलो जोत्ने साँडे होइन, गोरु होइन, त्यो नन्दीश्वर हुने ईश्वर नै हो, शिवजीकै स्वरूप हो त्यो। शिलाद महामुनिका घरमा पुत्रको रूपमा आउनुभयो। र शिलादले भने, प्रभु मैले त छोरो रूपमा चाहेको थिएँ, हजुर त यस्तो बनेर आउनुभयो, मैले के गर्नुपर्छ, बालक बनिदिनुहोस् भने पछाडि त्यो त्रिशूल बोकेको होइन, त्यस पछाडि प्रकाशमय स्वरूप, तीनवटा आँखा भएको, जटाजुट धारण गरेको त्यो स्वरूपलाई भगवानले परिवर्तन गरेर बालकको रूपमा शिलाद नाम गरेका महामुनिको आँगनमा खेल्न थाल्नुभयो। बालक जन्मिने बित्तिकै रुन्छ, जन्मिने बित्तिकै त्यस पछाडि शिलाद नाम गरेका महामुनिले आफ्नो चाहिँ दाहिने हातको साइली औँलाले घिउ चटाइदिनु भयो, जिब्रोमा मह चटाइदिनु भयो। किन? रोग नलागोस् भनेर, दीर्घजीवी होस् भनेर। पहिले पहिले अहिले चलन थियो, अब त कसले घिउ चटाउँछ न, मह न घिउ। राधे राधे भन्दैनु न सबैले। पहिले त यस्तो संस्कृति थियो नि त, नगर संस्कृति थियो, अरण्य संस्कृति थियो। अरण्य संस्कृति भनेको जङ्गलमै जन्म हुने, जङ्गलमै मृत्यु हुने है त। अब अहिले कस्तो संस्कृति आयो? नगर संस्कृति। नगरमै जन्म हुन्छ, नै हस्पिटलमा जन्म हुन्छ नगर, अनि हस्पिटलमै मृत्यु हुन्छ। अब अहिलेको समयमा कसैले घरमा बच्चा पाउँछ भन्नु त? कसैको घरमा बच्चा जन्मियो भने लाज हुँदैन, इज्जत जाँदैन अहिले? राधे राधे भन्दैन न, इज्जत जान्छ त त्यो घरको। बाफ्रे, यो सम्झिनु कस्तो दिनमा हामी आयौँ। त्यही हो, यी हाम्री आमाहरू कतिजना यहीँ बस्नुभएको छ, तुलसीको मोठ वरिपरि मकै गर्दा गर्दै दुई चारजना सन्तान जन्माउने यिनी हुनुहुन्छ अहिले। तर अब यस्तो संस्कृति आयो, पुरा नगर संस्कृति विकास भयो, हस्पिटलमै जन्म, हस्पिटलमै मृत्यु। त्यसैले आजकल बच्चाहरू धेरै बिरामी किन हुन्छन् भनेर भन्दा जसको हात लागेको छ नि उसैले लाउनुपर्छ अरे। अब हस्पिटलमै जन्म हुन्छ, डाक्टर भएको हुन्छ, 15 दिनमा हस्पिटल कुदाइराख्नु पर्छ। सासूले हात लगाएको भए पो सासूले छुँदा निको हुन्थ्यो। सासू ससुराको हातमा हुँदैनन् आजकलका छोराछोरीहरू। एकचोटि राधे राधे भनिदिनु है सबैले। त्यसैले हस्पिटलमै लानुपर्छ। सासू ससुराको हातमा, छोरा बुबा आमाको हातमा निको हुँदैन, किनकि त्यो जहाँ जसले छोयो नि त्यही चाहन्छ अरे क्या। काहीँ काहीँ धेरै दुर्घटना किन हुन्छ? यो बेर्तामोड, चारपाने, सुरुङ्गा, जामुन खाडीमा धेरै दुर्घटना किन हुन्छ? त्यहाँ निकै प्रभावशालीवाला मान्छे मरेको छ त त्यसले तानिरहन्छ अरे क्या, अरूलाई नि साथी बनाइरहन्छ अरे क्या। त्यही ठाउँमा चाहिँ किन दुर्घटना हुनु?
हैन? त्यस्तो कारण छ नि, सब लेखिदिएको हुन्छ नि त बोर्ड प्रहरीहरूले, सावधान रहनुहोला, बढी दुर्घटनाग्रस्त क्षेत्र भनेर। त्यस कारणले त्यो त उसले खिचिरहन्छ अरे क्या, त्यो आफैले आफ्नोलाई तान्न खोज्छ अरे क्या। कतिखेर उसलाई त्यो जो उसको आत्मा जुन प्रबल भइरहेको हुन्छ त्यतिखेर उसलाई तान्दैन, त्यो पनि भन्न सक्छ। त आज यहाँ के थियो, औँलाले घिउ चटाउनु भयो, मह चटाउनु भयो, अनि त्यस पछाडि मित्र वरुण नाम भएका मुनिहरू आए। शिलाद महान मुनिको घरमा नामकरण संस्कार सम्पन्न भयो, आदि इत्यादि भयो। बच्चा बढ्दै गए। 7 वर्षका भइसके पछाडि मित्र वरुण नाम गरेका दुईजना मुनिहरू शिलादकोमा आउनुभयो। साह्रै खुसी हुनुभयो। छोराको कुण्डली देखाउनु पर्यो। के गर्नु पर्यो? छोराको कुण्डली देखाउनु पर्यो, चिना देखाउनु पर्यो भनेर शिलाद नाम गरेका मुनिले भने, तुरुन्तै जन्मिने बित्तिकै कुण्डली देखाइहाल्नु हुँदैन है, 8-10 वर्षसम्म केही पिर नलिनुहोस्, बालक भगवान हो, प्रभुको जिम्मेवारी हो। त्यो बालकलाई केही पनि हुँदैन 8-10 वर्षसम्म। अलिकति खराब नक्षत्रमा जन्म भयो भने नक्षत्र शान्ति गराइदिने त्यो स्वाभाविक प्रक्रिया हो 27 दिनभित्र, होइन? नभए त्यस्तो पिर त्यो बच्चा मेरो कस्तो हुन्छ पछि यो सब होइन। 8 वर्ष नपुगिकन तपाईँहरूले कहिले पनि आफ्ना छोराछोरीहरूको कुण्डली भविष्यवाणी गरिदिनुहोस् के हुन्छ, यो सब आवश्यकता छैन। अहिले हामी शौखिन भयौँ, एउटा दुईटा नानी भयो अनि सोधिरहन्छन् मान्छेहरू प्याच्चा प्याच्चा ज्योतिषीलाई नि, उल्टा सिधा बताइदिन्छन्, पिर हुन्छ फेरि पर्दैन। एउटालाई एउटा चुट्किला सुनाइदिउँ, बोल्नु न हौ। एउटालाई नि साह्रै गरिब रहेछ कि पैसा टिक्दै टिक्दो रहेनछ क्या। ज्योतिषीकामा गएछ, गुरु मेरो त पैसा टिक्दै टिक्दैन भन्दा, ए तेरिका शनि लागेको रहेछ अनि कहाँबाट पैसा टिक्छ त, शनि सङ्केटाले घेरेको छ, लाग्छ त तँलाई निको हुन्छ त, अनि के गर्नुपर्छ गुरु भनिदिनु न, शान्ति गराउँछु, 10,000 रुपियाँ लाग्छ, एउटा औँठी लगाइदिन्छु, निलम लगाइदिन्छु, ठिक हुन्छ। गुरु 10,000 त छैन त मसँग भनौँ। गुरुले भने 5,000 रुपियाँले एउटा निलम औँठी लगाइदिन्छु, ठिक हुन्छ। त्यो गरिबले भन्यो, गुरु 5,000 रुपियाँ भयो त म यहाँ किन आउँथेँ हौ, छैन नि, छाटार नै गाह्रो छ भन्दा, ले चल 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 500 रुपियाँ पैसाले एउटा सानो औँठी लगाइदिन्छु ठिक हुन्छ भन्दा, त्यो गरिबले भनेछ गुरु 500 रुपियाँ पनि छैन मसँग, के गर्नु भनेर भनेको। गुरुले भनेछन् जा त्यसो भए मोज गर, तँलाई शनिले केही पनि गर्दैन भनेछन् क्या। जा जति घुम मोज गर, तँलाई शनिले दुःख दिँदैन भनेछन्। This is money is Shani. Shani के हो? जसले धेरै पैसा कमाउँछ, अकुत सम्पत्ति कमाउँछ, बुबा आमाको सेवा गर्दैन, समाजको सेवा गर्दैन, मदिरा खान्छ, उसलाई शनिसँग डर लाग्छ। तपाईँ हामी जस्ता भक्तहरूलाई शनिसँग नडराउनुहोस्, आशीर्वादै दिन्छन् हजुर, आशीर्वादै दिन्छन्। सूर्यले आशीर्वाद दिए, सूर्यले प्रकाश दिएका छन् भने सूर्यकै छोरा होइनन् शनि भनेका। बुबा आमाको गोडामा शिर राख्नुहोस् त शनिले झुक्नै कर लाग्छ कि लाग्दैन? बुबा आमालाई वृद्धाश्रममा अनि शनिले दुःख नदिए कसले दुःख दिन्छ? हातमा 5वटा औँठी लाउनुहोस्, केही फरक पर्दैन। समाजको सेवा गर्नुहोस्, समाजमा कीर्ति यश राख्न थाल्नुहोस्, निधारमा टीका चन्दन लाउनुहोस्, गलत कुरा खानेकुराबाट जोगिनुहोस्। शनि के हो शनि? उनी त महादेवका चरण कमलमा छन्, भगवानका चरण कमलमा छन्, उनलाई वास्तै हुँदैन। त्यसैले सत्कर्म नगर्नेहरूलाई मात्रै हो शनिले दुःख दिने। असत्कर्म गर्नेलाई त शनिले दुःख दिन्छन्, सत्कर्म गर्ने त शनिले पनि साथ दिनै पर्छ नि हजुर। त्यसो भएको हुनाले मित्र वरुण नाम गरेका दुईजना मुनि आए, तर पनि कुण्डलीमा केही न केही भनिदिनुहोस् भने 7 वर्षको हुँदा नहेरौँ न हौ भरे दुःख हुन सक्छ भन्दा होइन हेरिदिनुहोस् भनेर भने कुण्डली पल्टाएको त अब 1 वर्षको मात्रै आयु छ, हेर्नु न। फेरि त्यो बच्चा 7 वर्षको भयो, 8 वर्षमा यसको मृत्यु लेखेकै रहेछ। कति वर्षमा? 8 वर्षमा मृत्यु लेखेको छ। मित्र वरुणले भनिदिए, तिम्रो पुत्र नन्दी शास्त्रहरूको सबैको ज्ञाता हो, विद्वान छ, सबै गुणले परिपूर्ण त छ, तर एउटा कुरो अब आयु 1 वर्षको मात्रै छ, के गर्ने? सबैभन्दा नराम्रो क्षण यही देखियो। र ब्राह्मणहरूका कुरा सुने पछाडि पितालाई यहाँभन्दा दुःख हुने अरू के छ कुरो, छातीमा टाँसे, आँखाभरि आँसु पार्दै रुन थाले। नन्दीले भने किन रुनुहुन्छ बुवा? भने बाबु अब 1 वर्ष पछाडि मैले तिमीलाई देख्न पाउँदैन, तिम्रो आयु अब 1 वर्षको मात्रै छ, त्यसैले म अब बाँच्न नसक्ने भएँ, तिमीभन्दा अगाडि मेरो मृत्यु होस्, दैवले मलाई मारिदियोस्, यो आँखाले यो रोएर पुत्रको मृत्यु म खप्न सक्दिनँ भनेर धडामले पृथ्वीमा लडे। शिलाद महामुनि र नन्दीले भने बुवा तपाईँ यसरी नरुनुहोस्, हे पिताजी तपाईँ मरेको मान्छे जस्तै गरेर भुइँमा नलड्नुहोस्, किनभने पुत्रले भने, हे पिताजी, देवताहरूले पनि, दानवहरूले पनि, यमराजले पनि, कालले पनि, अन्य सबै प्राणीहरू सबै भेला भएर पनि मलाई मार्न चाहे भने पनि मलाई मार्न सक्दैनन्, यति विश्वास मलाई छ, तपाईँ उठिदिनुहोस्। भोलि मर्नु छ भनेर आजैदेखि रुनु हुँदैन बुवा। एक वर्षको मेरो आयु छ यो धरतीमा, तपाईँ अहिलेदेखि रुनुहुन्छ। शिलादले कस्तो राम्रो प्रसङ्ग छ यहाँ, भावको प्रसङ्ग छ, भावमा चाहिँ लिएर जान पाउन मैले। तपाईँ अहिलेदेखि नै रुनुहुन्छ बुवा, मलाई देवताले मार्न सक्दैनन्, दानवले मार्न सक्दैनन्, मलाई ग्रहले मार्न सक्दैन, यमराजले मलाई मार्न सक्दैनन्, अन्य कुनै पनि प्राणीहरू भेला भएर पनि मलाई मार्न चाहे पनि मार्न सक्दैनन् बुबा, तपाईँ दुःख नमान्नुहोस्। पिताजीले उठेर भने, तिमीले त्यस्तो कुन तपस्या गरेका छौ र बाबु? तिमीसँग त्यस्तो के ज्ञान छ? तिमीसँग त्यस्तो के ऐश्वर्य छ र मेरो बाबु? कुन आधारमा तिमीले भन्यौ म मर्दिनँ भनेर? के तिमी तपस्या गर्दैछौ? के यस्तो विद्या पढ्दैछौ कि के गर्छौ भन्दा, बुवा तपस्या गर्दिनँ म विद्याको आधारमा मृत्युलाई टार्न सक्दिनँ। नन्दीले भन्छन्, म तपस्या गरेर मेरो आयुलाई म टार्न सक्दिनँ, तर एउटै कुरो छ, म मृत्युलाई जित्न सक्छु, तर एउटै आधार छ मेरो, तपस्या होइन कि मेरो मृत्युलाई जित्ने सामर्थ्य र शक्ति छ। महादेव हुनुहुन्छ, देवादिदेव महादेव हुनुहुन्छ, शङ्कर भगवानको शरणमा जान्छु, उहाँले नै मेरो रक्षा गर्नुहुन्छ, यो मलाई विश्वास छ। म हातमा माला लिएर जप्दिनँ, तर देवादिदेव महादेवलाई हेरेर बस्छु, किनकि मलाई मार्नेवाला उहाँ नै हुनुहुन्छ। तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्। आफ्ना पितासँग यस प्रकारका कुरा नन्दीले गरिसके पछाडि अनि त्यस पछाडि आफ्ना पिताजीलाई प्रणाम गर्नुभयो, बुवा अब म घर बस्दिनँ है, मेरो लागि नरोनुहोस्, म महादेवको तपस्या गर्न होइन, महादेवलाई आँखाले हेर्न चाहन्छु भनेर आफ्ना पिताजीलाई दाहिने परिक्रमा गरे। अनि वनमा गएर एकान्त ठाउँमा बसेर आफ्नो बुद्धिको आश्रय लिँदै लिँदै ठुला ठुला मुनिहरूलाई कठिन मानिने ज्यादै कठोर तपस्या गर्न थाले। केही खान छोडे, सबै कुराहरू छोड्दै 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 गए र शान्त स्वरूप भगवान शिवजीको मनमा नै उनले कुनै मन्त्रद्वारा यहाँ हृदयमा राखे शिवजीलाई। शिवपुराणले यो भनेको छ, के गरे? हृदयमा राखे भगवान शङ्करलाई, हृदयमा राखे। एक वर्षको आयु अवधिभरि नै शिवजीलाई हृदयमा राखेका थिए। भगवान शङ्कर मात्रै होइन, शङ्कर र पार्वती दुवैजना नन्दीको अगाडि प्राकट्य हुनुभयो। बोलो शिवशङ्कर भगवानको। तिमीले धेरै तपस्या गर्यौ बाबु, तिम्रो यो तपस्याबाट म सन्तुष्ट भएको छु, तिमीलाई वरदान दिनको लागि आएको छु। आफ्नो अभिलाषा अनुसारको वर माग भन्दा नन्दीले भने, प्रभु हजुरलाई शिर झुकाउन पाऊँ, मेरा बुबालाई मृत्युको कष्ट छ, त्यो मृत्यु छोराको मृत्युको कष्ट छ, यो कष्टको भाव नहोस्। शिवजीले भन्नुभयो, हेर नन्दी, तिम्रो बुबालाई पुत्रको मृत्यु हुने भनेर जुन दुईजना मित्र वरुणले गएर घोषणा गर्ने जुन ब्राह्मणहरू थिए, त्यो मै नै हुँ भन्नुभयो। शिवशङ्कर भगवानको मै थिएँ, अरू कोही थिएन त्यो मित्र वरुण, मै भनेर गएको थिएँ। तर बाबु एउटा कुरो, म त्यहाँ यसरी किन गएको थिएँ? किनभने म त्यहाँ मैले पठाउनु म जानुको कारण के हो भने तिमीलाई मृत्युको डर हुनै सक्दैन, किनकि तिमी र ममा केही पनि अन्तर छैन। तिमी मेरै एउटा अंश स्वरूपले तिमी यो धरतीमा आएका हो। त्यसो भएको हुनाले तिमी अजर छौ, तिमी अमर छौ, तिमी दुःखरहित छौ, तिमी अविनाशी छौ, तिमी सधैँ मेरा गणनायक बनिरहनेछौ भनेर भगवानले आफ्नो हृदयमा राख्नुभयो। तिमीलाई त कालले के छक्न सक्थ्यो र म महाकाल नै तिम्रो अगाडि आएको छु, मेरै स्वरूपमा छौ भनेर भगवानले वरदान दिनुभयो नन्दीलाई। र नन्दी पनि प्रसन्न भए। अनि नन्दीले भने, प्रभु आफ्नो घाँटीमा लगाउनु भएको कमलको फुलको माला निकालेर मलाई दिनुहोस्, एउटै चिज मलाई प्रदान गरिदिनुहोस् भने। र त्यो घाँटीको माला पर्ने बित्तिकै भगवान शङ्कर देवादिदेव महादेवको अहैतुकै कृपा नन्दीलाई रह्यो। तीनवटा आँखा दसवटा हात सम्पन्न भएर भगवान शिव जस्तै देखिन थाले एउटा स्वरूपमा। शिव र नन्दीमा केही पनि अन्तर छँदै छैन। तर के हो भने त्यस पछाडि भगवान जल छर्किदिएर भगवानले भन्नुभयो, तिमी नन्दिनी भएर मेरो मन्दिरको अगाडि रहनेछौ, सधैँभरि मेरो मन्दिरमा आउने भक्तहरूलाई म प्रति तिमीले प्रेरित गर्नेछौ र तिमीलाई सदा सर्वदा मेरो यो कृपा अहेतुकी कृपा रहनेछ भनेर नन्दीलाई अभिषेक गरिदिनु भयो। शिलाद मुनिले आफ्नो पुत्र प्राप्त गरे। जन्म मरणको मृत्युबाट निर्भयरहित पुत्र प्राप्त गरे पछाडि शिलाद मुनिको खुसीका कुराहरू रहेनन् र पछि गएर नन्दीले यस पछाडि पार्वतीले नन्दीकी पत्नी बनिनेछौ भनेर सुयशासँग पत्नी बनाउनेछौ भनेर उनलाई जीवन प्रदान गरिदिनु भयो। यसरी नन्दीको व्याख्या गर्नुभयो र भगवानका 11वटा अवतारहरू सुरभिका पुत्रको रूपमा कपाली, पिङ्गल, भीम, विरूपाक्ष, विलोहित अनि यस्तै गरेर शास्ता, अजपाद, अहिर्बुध्न्य, शम्भु, चण्ड, भव आदि गरेका भगवानका 11वटा रूप अवतारका प्रसङ्गहरू पनि यहाँ श्रवण गराउनु भयो शिवशङ्कर भगवानको। त्यसैले अब एक वचन अन्तिममा अब शिवरात्रिकै कथा सुनाउने हो। सम्मान पछाडि एउटा कुरो के भन्न चाहन्छु भने नि, महादेव भनेको हामीलाई विष पिएर अमृत दिने देवता हो। यो त बुझिसक्नुभयो। आज मान्छेले शिवरात्रिको नाममा एउटा दुःख लाग्छ कता कता, शिवजीले भाङ खान्थे, हर हर महादेव भनिदिनु न एकचोटि, शिवजीले धतुरो खान्थ्यो अरे, शिवजीले गाँजा खान्थ्यो अरे भनेर शिवरात्रिको त्यत्रो राम्रो दिनलाई मान्छेहरूले भाङ र गाँजा खाएर हामीले उडाइदिएका छौँ। यत्रो शिवपुराण भने मैले होइन, त्यो शिवपुराणमा कहीँ आजसम्म लेखेकै छैन कि भगवान शङ्करले गाँजा खानुहुन्थ्यो भनेर, शिवजीले भाङ खानुहुन्थ्यो भनेर कहीँ लेखेकै भेटिनँ। एउटा चिची पाएँ म त्यो भनिदिन्छु। शिवजीले भाङ खानुभयो भनेर लेखिएको छैन, शिवजीले गाँजा खानुहुन्थ्यो भनेर लेखेको थिएन। शिवजीले एउटा चिज चाहिँ खानुभयो, त्यो के हो? त्यो विष चाहिँ पान गर्नुभयो। शिवजीले के पान गर्नुभयो? विष पान गर्नुभयो। त्यसैले एउटै कुरोमा के भन्न चाहन्छु भने शिवरात्रि जस्तो यत्रो पावन भगवानको आराधना गर्ने दिन, जसले मेरो व्रत गर्नेलाई, टीका लगाउनेलाई, मेरो मन्दिरमा गएर हेर्नेलाई पनि म के दिउँ भन्ने लाग्छ भने यस्तो दिन, यस्तो प्यारो दिनमा गाँजा खाएर, भाङ खाएर अनि मातेर हाम्रो हिँड्ने दिन त होइन नि। त्यसो भएको हुनाले ठिक छ, शिवजीले भाङ गाँजा खानुभयो भन्नेहरूले एउटा कुरो सबैले समुद्र मन्थनमा सुनेकै हो। यदि शिवजीले विष नपाउनु भएको भए समुद्र मन्थन हुने थिएन, अमृत हामीले प्राप्त गर्ने थिएनौँ, 14वटा रत्नहरू हुने थिएन, बिचैमा समुद्र मन्थन नै बन्द हुने थियो। शिवजीले विष पान गर्नुभयो, त्यसैले शिवजीलाई भाङ धतुरो खाने भन्नेहरूले विष खाएर देखाउन् अनि मात्रै थाहा हुन्छ, अनि भाङ खान पनि मिल्यो, गाँजा खान पनि मिल्यो। पहिले के गर्नु उनीहरूले? भाङ खाएर गाँजा खाने भन्छन् नि। शिवजीले यत्रो धेरै विष पान गर्नुभयो, नीलकण्ठ महादेव नाम रह्यो, त सक्छौ भने विष खाएर हेर अनि हस्पिटल नचाऊ, बाँचिरह्यो भने तिम्रो पनि पूजा हुनेछ, यही मन्दिरमा मूर्ति नै बनिनेछ। तर मेरो भोले बाबालाई धतुरो आँकको फुल यो चढाउँदाखेरि दुःख साह्रै हुन्छ, जग्गा व्यापारमा घाटा लागेको छ, घरमा साह्रै धेरै कष्ट आयो भने राति 12 बजे भगवान शङ्करलाई शिवरात्रिका दिन आँकको फुल चढाउनुहोस्, बेलको फल चढाउनुहोस्, बहुत विशेष कृपा रहन्छ। ऊर्ध्वमुखबाट पिच्युटरी पिनल जोइन्ट पनि भन्दछन्, यसबाट भगवानले ऊर्जा दिनुहुन्छ त्यो चढाउने चिजलाई, त्यो चढाउनेवाला व्यक्तिलाई हो। त्यतिखेर त्यो जुन आँक हुन्छ, धतुरो हुन्छ, त्यो बहुत धेरै विष प्रभावशाली रहन्छ। त त्यो चढायो भने तपाईँ हाम्रा घरका दुःख कष्टहरूलाई चाहिँ त्यसले के गरिदिन्छ? हरण गरिदिन्छ। त्यसैले भगवान शङ्करले भाङ खानुहुन्न। भगवान त्यो एउटा भजन छ नि, गाँजा र भाङ शिव खाँदै खाँदैनन् अनि के ल्याउँ भनेर, के शिव मान्दै मान्दैन, गलत हो। त्यसो भएको हुनाले एउटै कुरो, भगवान शङ्करले विष पिउनुभयो र हामीलाई अमृत प्रदान दिनुभयो। त्यसैले हामीले अमृत खाने हो, विष खाने होइन। हामी न कि विष खाएर हामी जीवन रहन सक्दैनौँ, तर त्यत्रो हलाहल विष भगवानले कण्ठमा लगेर हामीलाई अमृत प्रदान दिनुभएको छ। किन अमृतस्य पुत्र वेद भगवान भन्नुहुन्छ, हामी अमृतका सन्तान हौँ। त्यसैले अमृत प्राप्ति हामीले गरिसकेका छौँ। आज शिवरात्रिका दिन महाअमृत पान गर्नको लागि यहाँ भेला भएका छौँ। अब एकचोटि हर हर महादेव। अब एउटा कुरो वर्णन गर्छु म, शिवरात्रिको मुख्य कथा, शिवरात्रिको व्रत, कतिवटा व्रत चाहिँ हामीले गर्नुपर्ने रहेछ, कतिवटा गर्नुपर्ने रहेनछ, यो विधि र शिवरात्रिको पुरा व्रतको विधान म सुनाउँछु। म अब उद्घोषक हाम्रो नन्दकुमारज्यूलाई केही सूचना र एउटा भजन बिचमा आउँछ अनि मात्रै दान सम्मान, केही सूचना हजुरले गरेर सर्ट टाइम छ, आनन्दले, के को हतारै छैन। शिवशङ्कर भगवानको सम्मान गरौँ उहाँलाई। साँच्चै भावनाहरू सुन्दर थिए, अभिव्यक्तिहरू पनि उत्तिकै सुन्दर सान्दर्भिक थिए। हामीले हौसला प्रदान गरिदिनु भयो। कता कता ध्यान भङ्ग भयो जस्तो लाग्यो तपाईँहरूको, बहुत ध्यान दिनु है। अब छलफल नगरिकन शिवरात्रिकै कथा सुन्न पायौँ। आज शिवरात्रिको दिन थोरै भन्छु म, समयलाई बुझ्नै पर्छ। र भरे हामी साँझमा फेरि लक्षवर्ती प्रज्वलन पनि गर्छौँ, त्यो तयारी छ। वरिपरि घर छ भने हजुरहरूले मेवामा, दियोमा अथवा पिठो भिजाएर दियो जस्तो बनाएर आफूले पनि बत्ती प्रज्वलन गर्नुहोला। यसलाई भनिन्छ श्रृङ्गार आरती। गर्न पाइन भन्नुहोला। र कतिले बत्ती ल्याएर दिनुभएको छ त्यो पनि आफ्नै हो। वरिपरि घर छ भने शिवरात्रिको दिन हो। शिवरात्रिमा मन्दिरमा बत्ती बाल्दाको फल अस्ति हामीले कथामा सुनिसक्यौँ, कुबेरको प्रसङ्गमा आइसक्यो। त्यसो भएको हुनाले आज बेलुका पनि हामी वरिपरि छौँ भने बत्ती प्रज्वलन गरौँ, नभए पनि घरमा साँझ बत्ती त हामी बालिहाल्छौँ। तर भरे बेलुका चाहिँ हजुरहरूले थालीमा, किस्तीहरूमा सजाएर मेवालाई पनि त्यो ठ्याक्क त्यसलाई बनाएर ठ्याक्क अडिने गरी बनाएर त्यहाँ अलि तेल बढी हालेर हैन, तिलको तेलमा, घिउमा जे छ, सनफ्लावरहरूमा जे बाल्ने गर्नुभएको छ त्यो मजाले भिजाएर यहाँ लिएर आउने, सलाईहरू राखेर केही अबिर फुलहरू फलहरू लिएर अनि यहाँ पूजा गरे पछाडि लक्षवर्ती प्रज्वलन गरे पछाडि प्रज्वलन गर्दै अनि परिक्रमा गर्दै घरमा लगेर राखेर आउन सक्नुहुन्छ। नजिकै हुनेहरूले, पाएक पर्नेहरूले, अरूले दर्शन अवश्य गर्नेछौँ। आज शिवरात्रि, शिव अनि रात्रि, वर्षमा 29वटा व्रत सकेसम्म मानवले गर्नुपर्छ। त्यो दिन हत्या हिंसा काटमार सकेसम्म गर्नु हुँदैन। सम्भव भएसम्म 29वटा व्रत एक वर्षमा लिनुपर्छ। शिवपुराणले पनि यही भन्यो। सातो त गएको छैन नि तपाईँहरूको, भन्ने काम हो होइन, गर्ने नगर्ने त हाम्रो काम हो नि होइन। त्यसो भएको हुनाले 29वटा व्रतमा लियो भने प्रत्याभय दोष लाग्दैन अरे त्यो व्यक्तिलाई। साँचो त्यो व्यक्ति भगवततर्फ उन्मुख भएको हुन्छ। नभए पनि यी 29वटा दिनमा चाहिँ हत्या हिंसा काटमार बन्दै नगरोस्, झुटो नबोलोस्, सत्य बोलोस् भन्ने गर्नुहुन्छ शिवपुराणमा यहाँ ऋषिहरू। संक्षिप्तमै भन्नुपर्दा दश शैव व्रतम तथा भन्नुहुन्छ यहाँ। 10वटा व्रत त केवल शिवजीकै नाममा समर्पित छ हैन। जस्तो सोम प्रदोष भयो, भौम प्रदोष भयो, जस्तो एकादशी लिन्छौँ प्रदोष व्रत छ, उत्तिकै धेरै ठुलो महिमा, यसको बारेमा सारा चर्चा गरिएको छ, भित्र जा समय सम्भव हुँदैन। र अर्को कुरो, यो सबै व्याख्या गर्दा सोमबारको व्रत भयो होइन, अनि कृष्ण पक्षको चतुर्दशी भयो, शुक्ल पक्षको चतुर्दशी भयो। तर इम्पोर्टेन्ट कुराहरू 29वटा व्रत भनेका कुन कुन भनेर भन्दा 12वटा महिना हुन्छन्, 24वटा एकादशी। एउटा महिनामा दुईटा एकादशी हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। एउटा शुक्ल पक्षको एकादशी, एउटा कृष्ण पक्षको एकादशी। तर 12वटा महिना हुन्छन्, 12वटामा 24वटा एकादशी भयो, 12 दुना 24। अनि त्यस पछाडि अर्को जोड्नुहोस् श्रीकृष्ण जन्माष्टमी, कति भयो? 25 पुगे पुगेन? 25 भयो। रामनवमी 26, शिवरात्रि 27 भयो नि। अनि अर्को वामन द्वादशी 28। कसै कसैले वामन द्वादशीका स्थानमा नृसिंह चतुर्दशी पनि गर्ने गर्नुहुन्छ हैन। अब त्यस पछाडि गयो एउटा जगदम्बिका नवरात्रिका व्रत पनि भन्दछन्, जसलाई हामी यी 29वटा जस्तो देवीका पक्षहरू आराधना गर्ने समयहरू हुन्। यी हाम्रो धरतीमा हामीलाई कल्याण गर्नकै लागि व्रतहरू आराधनाहरू भएका हुन्। व्रत गर्नेवाला व्यक्तिमा ऊर्जा हुन्छ, सिद्धि हुन्छ, सफलता हुन्छ। जो व्यक्ति भोक खप्न सक्छ त्यो व्यक्तिले भोलि अन्न त्याग पनि गर्न सक्छ। जो घर परिवारमा जसकोमा एकादशी व्रत हुँदैन, शिवरात्रिको व्रतको दिन पनि चाहिँ अन्नहरू बनाएर खान्छन् बिहान बेलुकै हैन, पूजाआजा निष्ठा भएन भने त्यो घरका व्यक्तिहरू त्यति धेरै त्यागी हुँदैनन्। त्यो व्यक्तिहरूलाई अन्न दान गरौँ, समाजमा कीर्ति यस राखौँ भन्ने भावनाहरू कम हुन्छ। त्यसैले जो व्यक्ति अलिअलि भए पनि अन्न दान गर्दो रहेछ, व्रत बस्दा रहेछन् भने त्यो घरका व्यक्तिहरूलाई ऊर्जा मिल्छ, सफलता मिल्छ, साधना मिल्छ र सफलता मिल्दछ। यी कुराहरू छन्। र 29वटा व्रतहरू जस्तो एकादशीको दिन पनि त्यो भावना हाम्रो सकेसम्म अन्न नखाउँ, दोष लाग्छ अरे। त्यसो भएको हुनाले अरू चिजहरू खाने, मलाई त एकादशी त कहिले आओस् आओस् भन्ने लाग्छ क्या झन् नि, किन भन्दा त्यही भातै त नखाने हो नि, अरू थोक सबै खाँदा भइगयो, त्यही भातै मात्रै त नखाने हो नि, अरू त आम्मामा झन् मिठो मिठो पो खाने, व्रत खाने भएको हुनाले व्रत अरे क्या होइन।
त्यसो भएको हुनाले सकेसम्म एकादशी व्रत पनि राख्ने गर्नुपर्छ। नभए पनि त्यो दिन काटमार नहोस् कुनै जीवजन्तुहरूको हाम्रो घरमा, हैन। आज एकादशी सबैलाई थाहा छ, अहिले त मोबाइलमा एप्लिकेसन सबैलाई थाहा भइहाल्छ, त्यति याद होस् हामीलाई। बडा आशीर्वाद मिल्छ, त्यो घरमा ऊर्जा मिल्छ, दानी प्रेमी सफलता मिल्दै मिल्दै जान्छ। शिवरात्रिको व्रत गर्नेले 14 वर्षको व्रत लियोस् भन्नुहुन्छ शिवपुराणमा। कति वर्षको? 14 वर्षको मात्रै। अब शिवरात्रिको व्रत पनि के हुन्छ, प्रत्येक महिना नै शिवरात्रि पर्छ, तर तपाईँहरू त्यो त्यस्तो गर्न भ्याउनुहुन्न। नभए पनि शिवरात्रिको व्रत गर्ने गर्नुभएको छ भने 14 वर्षसम्म लिएर 14 वर्ष पुरा भए पछाडि त्यो शिवरात्रिको व्रत पुरा हुन्छ। अनि ब्राह्मण ब्राह्मणीलाई खिरको भोजन खुवाउने, त्यो व्रत गरिसके पछाडि केही वस्त्र आभूषण गरगहनाहरू दान दिने, शिवरात्रिको मात्रै व्रत गर्नेहरूले त्यो पनि गर्न पाइन्छ। हर हर महादेव भनिदिनु न सबैले। किन मैले अघि नै भने, यहीँ भन्नुहुन्छ देवदेव महादेव नीलकण्ठ नमोस्तुते कर्तुमिच्छाम्यहं देव शिवरात्रि व्रतं तव तव प्रभावात् देवेश निर्विघ्नेन भवेदित कामाद्या शत्रवो मां वै पीडां कुर्वन्ति नैव हि। शिवरात्रिको व्रत गर्नेहरूलाई नपाउने चिज यो धरतीमा केही छैन। पूजा गर्नेले त पाउँछ, पूजा गरेको हेर्नेले त पाउँछ भने शिवरात्रिको व्रत गर्नेले त के पाउँदैन होला र। हर हर महादेव भन्दैनौ न सबैले। मैले पनि साँच्चै भन्नुपर्दा आजसम्म शिवरात्रिको व्रत लिएको थिइनँ। किन भन्दा बिहान यसो गहुँको रोटीहरू खाइन्थ्यो, अनि यसो पूजाआजा गरिन्थ्यो, जलहरू चढाइन्थ्यो, सकिन्थ्यो। तर यहाँ शिव पुराण पनि भने अनि पल्नामा पल्टाउँदै जाँदा बडा आनन्द लाग्यो क्या, बडा आनन्द लाग्यो। त्यसो भएको हुनाले अब शिवरात्रिको व्रत चाहिँ गर्नै पर्ने रहेछ, किनकि यति धेरै छ क्या। अब एउटा व्याधाको पनि कथा छ, फेरि यो कथा म 10 मिनटमा पनि सुनाउँछु क्या, हैन। अनायासै कहिले कहिले अन्जानमा शिवको पूजा नगर्दा पनि त्यत्रो कृपा हुँदो रहेछ भने जानी जानी महादेवको व्रत उपासना आराधना गरेर गऱ्यौँ भने त महादेवले हामीलाई अङ्कालो मार्नुहुन्छ, प्रभुले आफ्नो धाम दिनुहुन्छ, सायुज्य मोक्ष प्रदान गरिदिनुहुन्छ भन्ने भाव यहाँ रहेको छ। त्यसैले तव प्रभावा देवेश निर्विघ्नेन भवेदितः, हैन। त्यसैले अब व्रत कसरी बस्ने त्यो पनि छ नि त, हैन। अन्न नखाने हो, फल खान भयो। मैले बिहान दुईटा अङ्गुर खाएँ, राधे राधे भनिदिनु न सबैले, हैन। दुई दाना मात्रै कालो अङ्गुर थियो, त्यो कालो अङ्गुर मैले लिएँ, हैन। त्यस पछाडि अरू अब शरीर ठिकठाकै छ, हैन, खानै नपाए जस्तो छ त अनुहार भन्नु त छैन नि। त्यसो भएको हुनाले बोलिनै राखिएको छ। अब मैले त एउटा व्रत लिइसकेँ आज, अब केही नै नखाने क्या आज। तपाईँहरूले त त्यसो गर्न पाउनुहुन्न नि फेरि, किनकि 14 वर्षसम्मको यो व्रत हुन्छ। फेरि भोलि पनि होइन, मतलब वर्षमा एकचोटि त गर्ने हो नि। हर हर महादेव भनिदिनु न सबैले, हैन। त कसै कसैले व्रत राख्ने गर्नुभएको छ भने उहाँहरूले खानुहुन्न, त्यो स्वाभाविक हो। तर मनमा आँट र उत्साह हुनु पर्यो, हैन। मैले त्यहाँ सोचिराखेको छु, अब यहाँबाट तल ओर्लेपछि फेरि पुरी खाउँ खाउँ लाग्ने हो कि फेरि। तपाईँहरू भन्नु होला हिजो चाहिँ सबैले मिलेर खाने भन्नु अनि आज व्रत राख्ने भनौँ भन्नुहुन्छ होला फेरि, होइन। त्यसो भएको हुनाले ठिक छ, यो त महाप्रसाद हो। यहाँ बस्ने हामीले यहाँ चामल पाकेको छैन, होइन, रोटी पाकेको छ, सब्जी पाकेको छ, यो प्रभुकै प्रसाद हो, हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। यो 14 वर्षको व्रत रहेछ शिवरात्रिको व्रत। र सोमबारको व्रतको पनि विशेष कामना हुन्छ। नियमो यो महादेव कृतस्यैव तवाज्ञया विसृजते मया स्वामिन व्रतजातानुमुत्तमम्। र अनायासै भगवान शङ्करको यदि व्रत हुन पुग्यो, आराधना हुन पुग्यो भने पनि पुण्य धेरै फल्छ अरे, धेरै छ। शिवरात्रिका दिन के चढाउने यसको बारेमा पनि धेरै लामो चर्चा छ। अब यो चर्चातिर नगइकन भगवान शिवरात्रिको व्रतको महिमामा कुनै त्यस्तो प्रसङ्ग छ जो देवादिदेव महादेव कृपा हुनुभएको छ? बाबु पछाडिबाट फुटेज लिनुपर्छ है तपाईँकोले ल। अनि देवादिदेव महादेवले अनायासै कोही माथि कृपा गर्नुभएको छ। त्यसो भएको हुनाले देवादिदेव महादेवले अनायासै कोही माथि कृपा गर्नुभएको छ भने त्यो बताइदिनुहोस् भन्दा अब यो सिकारीको कथा आउँछ। मैले युट्युबमा पनि अपलोड गरेको थिएँ, धेरैले सुन्नुभएछ। अघि रामचन्द्रजीले बिहानै यहाँ उसमै सुनाइदिनु भएछ माइकबाटै क्या, एकचोटि ताली बजाइदिनु उहाँको लागि। यहाँ त पहिलेदेखि नै थियो छ, युट्युबमा पनि राखिदिन्छु म कुनै पनि धार्मिक कुराहरू बिहानै यहाँबाट बजाउँदै हुनुहुन्थ्यो होइन कथाहरू, बडा आनन्द पनि लाग्छ यति धेरै सम्मान गरेको देख्दा। अब यहाँ पनि म थोरै तरिकाले सुनाउँछु। प्राचीन कालमा यो उत्तम शिवरात्रिको व्रत लिएको थियो।
यो उत्तम शिवरात्रिको व्रत अन्जानमा यो व्रत लिएको थियो, कसले पालना गरेको थियो र शिव भगवानबाट के कृपा भयो भनेर बताउँदा यहाँ भन्नुहुन्छ, एकजना प्राचीन कालमा निषाद कुलमा उत्पन्न भएका एकजना गुरुद्रोह नाम गरेका शिकारी थिए। के थियो यसको नाम? गुरुद्रोह। द्रोह है, नाम अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। यो के थियो? शिकारी थियो। त्यो धनुष बाण लिने अनि मृग मार्ने अनि वनमा भएका अरू जीवजन्तुहरू बँदेल मार्ने, मृग मार्ने, हरिण मार्ने, वनमा जुन जुन जीवजन्तुहरू हुन्छन् उसलाई मार्ने अनि मारेर ल्याएर परिवारलाई भरण पोषण गर्ने गरेको थियो। त्यसको नाम थियो गुरुद्रोह। साह्रै क्रूर कर्म गरेको त्यसले र सधैँभरि उसले यस्तै जीव जन्तु हत्या हिंसामा लागिरहन्थ्यो। एक दिन शिवरात्रिको दिन आयो। शिवरात्रिको दिन आयो। शिवरात्रिको दिन बिहान यो गुरुद्रोह आफ्ना पत्नी परिवारहरू सबैलाई छोडेर गयो। किन उसको त बिहान त्यही थियो, ग्याटिस बोक्ने, त्यो धनुष बाण बोक्ने, कहाँ बँदेल भेटिन्छ, मृग भेटिन्छ, मार्ने अनि घरमा ल्याउने गरेको थियो। दिनभरि शिवरात्रिको दिन यो वनमा गयो। वनमा जाँदाखेरि मृग पनि भेटेन, बाबु स्केल ल्याऊ बाबु, मृग पनि भेटेन, बँदेल पनि भेटेन, केही मरेन। बिहानदेखि खोज्दा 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 बेलुका भइसक्यो, यसले केही पनि पाएन। आजकै दिन हो, शिवरात्रिकै दिन। अब केही नपाइसके पछाडि उसले मनमा नै सोच्यो, अब रित्तै कसरी जाउँ, घरमा सबै भोकै छ। त्यो सिकारीले भन्छ क्या, भोकै गयो भने त त्यहाँ कोही पनि छैनन्, सबैले खाना मेरो मुख हेरेर बसिरहेका छन्, के ल्याउनुहुन्छ भनेर, होस् म घर चाहिँ जान्न भन्नु। आफूले पनि केही खाएको छैन। थियो शिवरात्रिको दिन, कस्तो संयोग मिलेको हेर्नु न। आफूले पनि केही खाएको छैन बाबु, एकदम साइलेन्टमा रहनु न। त्यसो भएको हुनाले आफूले पनि केही खाएको छैन, परिवार पनि भोकै छन्। उसलाई घर जाने आँट गरेन क्या, उसले घर जाने हिम्मत गरेन। कस्तो मुख लिएर जाउँ म, के लिएर आउनुभयो भनेर बाटो छेकिरहेका हुन्छन्, बाटो रुँगिरहेका हुन्छन् भनेर जान्न एउटा बँदेल भए पनि केही न केही मार्छु। उसले विचार गरो, त्यो नदीको किनार पर जाँदै जाँदै गर्दाखेरि पर एउटा जङ्गल रहेछ, त्यहाँ एउटा पोखरी रहेछ। त्यो पोखरीमा भन्यो उसले, यहाँ बाँस बस्ने जनावरहरू पानी पिउन आउँछन्, तिनीहरूलाई म धनुष बाणले मारिदिन्छु, जे आउँछ बँदेल आउँछ कि बेलुका मृगहरू आउँछन् तिनीहरूलाई म मारिदिन्छु। अनि एउटा ठुलो मोटो घाटो भयो भने त परिवारहरू अगाइहाल्छन्, जान्न घर, म घर जान्न। त्यसो भएको हुनाले उसले त्यहीँ जान्छु भनेर त्यो तलाउमा क्या रुँगो थियो सिकारीले। अनि यसो विचार गरौँ, तल बस्यो भने त मेरो डरले पनि जीवजन्तुहरू नआउन सक्छन्, रुखमा चढ्छु भन्यो। एउटा रुख रहेछ त्यहाँ, संयोगवश त्यो पोखरीको तलाउमा रहेछ बेलको रुख। के को रुख थियो अरे भन्नु त? बेलको रुख। मैले अस्ति नै भने साह्रै धेरै गरिबी भयो, सम्पत्ति अडिएन, पैसा टिक्दै टिक्दैन, कमाइ पनि छ, खर्च बहुत छ भने घरको पश्चिमपट्टि बेलको रुख राखिदिनु होला। बेलको वृक्षको मुनि शिवलिङ्ग राख्नुभयो भने यति धेरै प्रभावकारी हुन्छ। तुलसीको मोठमा शिवलिङ्ग नराख्नु भन्छन्। तुलसीको मोठमा शालिग्राम राख्न सकिन्छ, अरू शिला राख्न सकिन्छ, तर शिवलिङ्गलाई चाहिँ तुलसीको मोठमा नराख्नु अरे। माथि स्वस्थानीको पूजा गर्दा यसो छेउमा राखेर गर्ने, त्यो एक महिनासम्मको लागि त्यो पाउनुभयो, तर सधैँभरि तुलसीको मोठमा शिवलिङ्ग राख्नु हुँदैन। अन्यत्रै शिवलिङ्ग कि बेलको रुखमा राख्नुपर्छ, कि स्वामीको वृक्षमा राख्नु, कि घरभित्रै राख्नु। त्यस्तो महिमा छ हेर्नु है। अब यहाँ के थियो, बडा कथा त लामो छ, यो छोटकरीमा निकाल्नुपर्छ केही होइन। अब के थियो त भन्दा त्यो व्याधाले यसो विचार गरौँ, यही रुखमा चढ्छु अनि यस्तो धनुष ताकेर बस्छु क्या, म धनुष ताकेर बस्छु अनि जो आउँछ त्यसलाई म बाण हानिहाल्छु, मर्छ, लगेर परिवारलाई खुवाउँछु। अब त्यो पछाडि त्यो हुन्छ नि, त्यो धनुष बाण राख्ने त्यो ठोक्रो, के भन्छ, ठोक्रे होइन, ठोक्रो। अनि त्यसले संयोगवश पानी पनि लिएर हिँडेको रहेछ, अलिकति त्यो जङ्गलमा तिर्खा लागिहाल्छ कि भनेर एउटा तुम्बी जस्तो के थियो त्यो पानी हाल्ने, त्यसको त्यहाँ पानी हालेर चढेको थियो माथि बेलको रुखमा। हाँगामा मजाले यस्तो काप बनायो त्यो बेलको हाँगामा पनि, पन्साउँदै पन्साउँदै गयो बेलको रुखमा। किन यहाँ माथि बसे पछाडि त कसैले मलाई देख्दैनन्, बाण हानिदिन्छु मर्छ। त्यसो भएको हुनाले भोकले आफू पनि पीडित छ। माथि चढो, बेलको वृक्षमा माथि चढो र उसले भन्यो भरे कसै चाहिँ कोही मृगहरू अथवा कोही जीव जन्तुहरू आयो भने मार्नको लागि ठाउँ बनाउन खोज्यो। उसले ठाउँ बनाउन आँट्दै थियो, बेलुकाको ठिक 6 बजेको थियो, अँध्यारो अँध्यारो मौसम, 6 बजे 6:30 बजेको बिचको कुरो थियो। त्यही जङ्गलको त्यो पोखरीमा पानी पिउन भनेर एउटा पोथी मृगिणी हरिणी आइपुग्यो। यसो पानी पिउन आँटेकी थिइन् तिनले। पानी पिउन आँट्दा त त्यो सिकारीले देख्यो, आहा मोटो घाटो रहेछ, तगडो पनि रहेछ, मेरो काम भयो उसले भन्यो। किन? किनकि अब यही मृगलाई यो पोथी मृगलाई म धनुष बाण प्रहार गरिदिन्छु अनि त्यस पछाडि यो मरिहाल्छ, परिवारहरू हृष्टपुष्ट हुन्छ। त्यो पोथी मृगीले गएर पानी पिउन मात्रै लागेकी थिइन् अनि उसले चाहिँ बाण चलाउनु पर्यो भनेर त्यो बेलको वृक्षमा त्यो पत्ताहरूले पुरा छेलेको रहेछ कि सोरेछ क्या, यसरी ठ्याक्क सोरेछ, बाटो बनाउनु पर्यो आँखाले देखिने गरी भनेर ठ्याक्क सोरेर तल झारेको थियो। अचानक त्यो बेलको वृक्ष मुनि चाहिँ शिवलिङ्ग राखेका रहेछन्। कति श्रद्धालुहरू त्यस्ता हुन्छन् नि त पूजा गर्ने। त्यो शिवलिङ्गमाथि बेलपत्ता खस्यो माथिबाट। उसले शिवजीको त पूजा त गरेको होइन, त्यो चाहिँ पोथी मृगलाई मारेर परिवारलाई भरण पोषण गर्नको लागि भनेर अनायासै त्यो पत्ता तल फाँक्ने हुँदाखेरि शिवलिङ्गमा चढो अनि उसको त्यो तुम्बीमा त्यो ठोक्रोको पछाडिपट्टि पानी बोकेको रहेछ। अचानक त्यो तल माथि गर्दाखेरि दुई चार थोपा पानी पनि तल खस्यो शिवलिङ्गमा। पहिलो चरणको पूजा भयो अरे यसको। साँच्चै भन्नुपर्दा हजुर जानेर होइन हजुर, हामीले जसरी अनायासै शिवरात्रिको दिन, त्यो पनि बेलुका फेरि रातिको समय हेर्नु है। अब त्यो पोथी मृगीले थाहा पाइन्, ए भाइ को हो नभन्दै उसले मान्छेको आवाज निकालेर बोलिन्, को हो भाइ तिमी भनेर। को हुनु, म सिकारी हुँ भन्नु। अनि तिमी त मेरो लागि धनुष बाण चलाउन आँट्दैछौ त के गर्न आँटेको, के चाहन्छौ तिमी, सबै कुरा मलाई बताऊ भन्दा त्यो सिकारीले भन्यो, हेर मेरा परिवारहरू भोकै छन्, बिहानदेखि मैले केही खाएको पनि छैन, मेरा बाआमा पनि भोकै छन्, छोराछोरी पनि बाटो हेर्दैछन्, अब तिमीलाई मारेर म मेरा परिवारलाई हृष्टपुष्ट बनाउँछु। यस्तो कठोर कुरो, क्रूर कुरो सिकारीको सुने पछाडि बाण खिचेर प्रहार गर्न लागेको थियो। पोथी मृगले भनिन्, ओहो बल्ल मैले थाहा पाएँ, किन मेरो जीवन आज बल्ल सार्थक हुने भयो। ती पोथी मृगले भनिन्, हे सिकारी दाई, आज म यो धरतीमा जन्मेको पनि सफल भएँ, किन अरूको लागि भोजनको लागि काम लाग्ने भएँ। ठिक छ, तर एउटा कुरो मेरो लागि भनिदिनुहोस्। बोले के भनेर भन्दा, मेरो मासुले तिमी आनन्दित हुन्छौ, यो एक दिन मर्ने शरीर अनि यो शरीरलाई मारेर तिम्रा परिवार अगाउँछन्, खुसी हुन्छन् भने म मर्न तयार छु। तर एउटा कुरो के भने संसारमा उपकारभन्दा ठुलो धर्महरू कसैको पनि छैन। मलाई मारेर तिम्रा परिवारले खान्छन् अगाउँछन् भने म त अहोभाग्य हो। उपकारस्य यैव त्यात् पुण्यं जायते न त्विह तद पुण्यं शक्यते नैव वक्तुं वर्षशतैरपि। कसैले केही उपकार गरेको छ भने त्यो इन्द्रादि गरेका देवताहरूले पनि त्यसको बखान गरेर सक्दैन। आज म धन्य भएँ यो धरतीमा, किन मेरो शरीर तिम्रा परिवारको लागि मैले खुवाउने भएँ। तर एउटा मेरो सिकारी दाई एउटा अनुरोध छ, एउटा बिन्ती छ, के यो कुरोलाई झुटो नसम्झिनु। मेरा घरमा छोराछोरी छन्, उनीहरूलाई मैले पानी पिउन जान्छु भनेर आएको छु, मेरो बाटो हेरिरहेका छन्, मलाई एकचोटि घर जान देऊ। मेरा बालबच्चाहरू, हामी दुईजना दिदीबहिनी छौँ, दिदीलाई जिम्मा लगाएर आउँछु। म दिदीलाई जिम्मा लगाएर आउँछु, किनकि छोराछोरीहरू बाटो हेर्दैछन्, आमा आउँदै हुनुहुन्छ भनेर। मलाई अहिले चाहिँ नमार न, ती मेरा साना साना सन्तानहरू छोराछोरीहरू आमा भनेर बाटो हेरिरहेका हुन्छन्, दिदीलाई जिम्मा दिन्छु भनेर भन्दा सिकारीले भन्यो, त्यस्तो कुरामा म विश्वास कसरी गरौँ? यस्तो कुरामा म विश्वास गर्छु, मेरा त परिवार भोकै छन्, तिम्रा परिवारसँग मलाई के मतलब, म त मेरा परिवारलाई हृष्टपुष्ट बनाउने हो, अहिले नै मार्छु भन्दा ती पोथी मृगीले, बडा लामो संवाद छ, संवादमा गयो भने कथा ढिलो हुन्छ, 15 मिनटमा सक्ने हो। स्थिता सत्येन धरणी सत्येनैव च वारिधिः सत्येन जलधारस्य सत्ये सर्वं प्रतिष्ठिता। हेर देव, हेर सिकारी दाई, यो पृथ्वी पनि सत्यमा अडिएको छ, समुद्र पनि सत्यकै आधारमा बगेका छन्, मर्यादामा रहेका छन्, झरनाबाट पानी पनि सत्यकै आधारमा खस्छ।
यो कुरालाई सत्य सम्झ। म अवश्य पनि मेरा परिवारहरूलाई जिम्मा दिएर, दिदीलाई जिम्मा दिएर, अथवा दिदी हुनु भएन भने मेरा स्वामीजी पनि हुनुहुन्छ, पतिदेव हुनुहुन्छ, उसलाई जिम्मा लगाएर आउँछु, मैले वचन दिएँ। पोथी मृगले भनिन्, यदि म घर पुगेर फर्केर आइनँ भने ब्राह्मणलाई वेद बेच्दा जति पाप लाग्छ त्यो पाप मलाई लागोस्। एकचोटि हर हर महादेव भनिदिनुहोस् सबैले। कस्तो राम्रो कुरो। यिनले के भनिन् पोथी मृगले, यदि म घरमा गएर मेरा छोराछोरीलाई मेरा स्वामीजीको हातमा, मेरो दिदीको हातमा जिम्मा लगाएर तिमी बिचमा म आजै आइनँ भने ब्राह्मणले वेद बेच्दा, ब्राह्मणले ज्ञान बेच्दा, वेद भनेको त्यही हो, वेदको पुस्तक होइन। ब्राह्मणले कहीँ गएर केही ज्ञान दिएर यति पैसा तैँले दिनै पर्छ, यति गरेको दक्षिणा तैँले दिनै पर्छ भनेर भन्दा त्यो ब्राह्मणलाई जति पाप लागेको हुन्छ त्यति पाप मलाई लागोस्। राधे राधे भनिदिनुहोस्। ब्राह्मणहरूलाई पनि खैरात त छैन नि, हेर्नु त, पढो पढो माग्नै नहुने। कोही कोही भन्छ नि कति लिनुहुन्छ भनेर, लिने कुरो होइन क्या, कति पाउने, ज्ञान कति गरियो, प्रेम सत्सङ्ग कति भगाइयो, कुरो त यो हो नि त। हेर्नु, त्यसो भएको हुनाले वेद बेच्नु हुँदो रहेनछ, ज्ञान बेच्नु हुँदो रहेनछ, अहिले त ठेक्कापट्टा नै चल्छ। हर हर महादेव भनिदिनु सबै, यो काम गर्नु हुँदैन। र अघि भन्नुहुन्छ ब्राह्मणले दुई पटकदेखि 3 पटक स्नान अनि जप नगर्दाखेरि जुन दोष लाग्छ त्यो पाप मलाई लागोस्। पतिले माया गर्ने तर पतिलाई धोका दिने नारीलाई जति पाप लाग्छ त्यति पाप चाहिँ लागोस् यदि म फर्केर आइनँ भने। अनि अगाडि शिवजीको निन्दा गर्नेलाई जति पाप लाग्छ, अरूको वैरभाव गर्नेलाई जति पाप लाग्छ, विश्वासघातीलाई जति काल पाप लाग्छ, त्यो सबै पाप मलाई लागोस् म फर्केर आइनँ भने भनेर यस्तो वचन दिँदाखेरि त त्यो सिकारीको मन पनि पग्ल्यो अरे। किन भनेर भन्दा अघि पहिलो चरणको पूजा पनि उसले गरिसकेको थियो यो अनायासै, तर शिवले उसमाथि दया भरिदिइसक्नु भएको थियो। हेर्नुहोस्, केही न केही न तस्मात् केन प्युपाएन। मान्छेको जीवनलाई त्यसैले भनिन्छ छोरी मान्छेको धर्म, छोरा मान्छेको कर्म, भगवानको मर्म कतिखेर हुन्छ थाहा हुँदैन अरे कि। छोरी मान्छेले कुनै दिन एउटा फुल मात्रै फल मात्रै दान गरेकी छिन् भने पनि त्यसको फल प्रभुले रिटर्न गरिदिनुहुन्छ अरे क्या, खेर जान दिनुहुन्न अरे। त्यसैले छोरी मान्छेले धर्म गर्न छोड्नु हुँदैन अरे, छोरा मान्छेले कर्म गर्न छोड्नु हुँदैन अरे। छोरा मान्छेले निकै मेहनत गरो आफ्नो कार्यमा, आफ्नो व्यापार बिजनेसमा मेहनत गरो खट्यो भने उसले पनि त्यसको एक दिन प्रश्रय पाउँछ, त्यसको फल अवश्य पाउँछ। अनि ईश्वरको मर्म पनि कतिखेर हुन्छ थाहा हुँदैन। ल जाऊ, आउन चाहिँ आऊ है, म त मेरा परिवार भोकै छन् भन्दा आइहाल्छु भनेर गइन् तिनी मृगिणी, पोथी मृग गइन्, मृगिनी गइन् हरिणी। अब उनकी दिदी, अर्कै दिदी थिइन् नि, दिदी बहिनी थिए दुईजना, अनि एउटा लोग्ने पनि थिए। उनी पनि बहिनी गकिन्, फर्केर आइनन् भनेर अब अर्की पनि आइछन् क्या, खोज्दै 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 आउँदा फेरि त्यो सिकारीले देख्यो, आयो त्यो अघिकै होइन त, अघिको भन्दा त झन् हृष्टपुष्ट छ, अब यसलाई चाहिँ म मारिदिनु पर्यो भनेर फेरि धनुषबाण लिएर मार्न लागेको थियो। त्यो दुई चारवटा बेलको पत्ता फेरि त्यो धनुषले हानौँ भनेर यसो पन्साउँदाखेरि दुई चारवटा बेलका पत्ता फेरि खस्यो त्यहाँ। 9 बजिसकेको थियो, अलिअलि तुम्बीबाट जल पनि खस्यो त्यहाँ। दोस्रो चरणको भगवान शिवजीमा अनायासै पूजा भयो। हर हर महादेव भनिदिनु सबैले। अनायासै उसले फेरि सिकारीले बाण प्रहार गर्यो त्यो पोथी मृगले। ए ए ए तिमी को हो, के गर्न लागेको, म यहाँ पानी पिउन लागेकोलाई के गर्न लागेको भन्दा सिकारीले भन्यो के गर्न लाग्नु, मेरा परिवार भोकै छ, तँलाई मारेर आज मेरा परिवारलाई खुवाउनु छ, यही हो मेरो कुरो। पोथी मृगीले फेरि भनिन् अर्की मृगीले, मेरो कुरो ध्यानपूर्वक सुन, के आज म धन्य भएँ, किन मेरो जीवन सफल भयो, यो अनित्य शरीरबाट कसैको उपकार हुन्छ भने म मर्न तयार छु, तर एउटा कुरो, म मेरो बहिनीलाई खोज्दै खोज्दै आएको थिएँ, बहिनी पनि भेटिनँ, घरमा बालबच्चाहरू छन् त्यत्तिकै, त्यो म जिम्मा लगाएर आउँछु मेरो स्वामीलाई, मलाई एकछिन चाहिँ छोडिदेऊ, म घर पुगेर आउँछु, यति चाहिँ दया गर न भन्दा त्यो सिकारीले भन्यो अघि पनि एउटैलाई त्यसै भनेर गयो, अब तँ पनि आएर तँ पनि त्यसै भन्छेस्, तिमीहरू मलाई कुरो नटार, अब तँलाई चाहिँ म छोड्दिनँ, मेरा परिवार भोकै छन्, तेरा परिवारसँग मतलब भएन, मलाई विश्वास लाग्दैन तिम्रो कुरामा भन्दा ती सिकारीको यस्तो क्रूरपूर्वक कुरो सुने पछाडि पोथी मृगेले भनिन्, विष्णुको शपथ खाँदै भनिन्, के भनिन्, मेरो कुरो ध्यानपूर्वक सुन सिकारी एकचोटि, के भनेर भन्दा बास जो पुरुषले आफ्नी विवाहिता पत्नीलाई अनायासै परित्याग गर्दाखेरि जुन पाप लाग्छ त्यस्तो पाप मलाई लागोस्, र आफ्नो धर्मलाई छोडेर अर्काको धर्ममा अनायासै बिना कारण लाग्दाखेरि जुन पाप लाग्छ त्यो पाप लागोस्।
शिवको निन्दा गर्दा जति पाप लाग्दछ त्यो पाप मलाई लागोस्। माता पिताको तिथि बिर्सिनेलाई जति पाप लाग्छ त्यो पाप मलाई लागोस्। यदि म तिम्रो अगाडि फर्केर आइनँ भने कति शपथ दिए धेरै लामो छ। जसले आफ्नो बुबा आमाको मरेको तिथि बिर्सिन्छ उनीहरूलाई जति पाप लाग्छ त्यो तिथि बिर्सिँदा त्यति पाप मलाई लागोस्। यदि म फर्केर आइनँ भने हामीले यत्रो कसम खाएर आएका छौँ, लु तिनैजना छौँ, छोराछोरी छिमेकीकामा जिम्मा लगाइदिउँ भनेर ती नानीहरूलाई छिमेकीकामा लगेर जिम्मा दिए। नानीहरू रोए अरे, बुवा हे आमा तपाईँहरू बेगर त हामी पनि बाँच्न सक्दैनौँ, छोडेर त आएका थिएँ, तर पछाडि पछाडि ती नानीहरू पनि आमा बुबा भन्दै पछि पछि लागे। हजुर सबैका सन्तान हुन्छन्, सबैका परिवार हुन्छन्, सबैका व्यक्तिहरू आश गरी नै बसेका हुन्छन्। आज त्यो पोथी मृगको पछि पछि तिनैजना लागे, छोराछोरी पनि आमा अब हामी पनि मर्छौँ, त्यो सिकारीको परिवारलाई अरू धेरै दिन खाने हुन्छ, हामी पनि अब बाँच्दैनौँ भनेर ती बच्चा बच्चीहरू पनि सबैसँगै जान आइपुगे। अनायासै बाटो ताकिरहेको थियो सिकारी, यसो गएर हेऱ्यो, सबैजना आएको देख्दाखेरि उसले हतार नपतार गएर बाण चलाउन आँटेको थियो, फेरि बेलपत्ता र सफल भयो। हामीले वचन दिएका थियौँ, हाम्रा छोराछोरीहरूलाई पनि लिएर आएका छौँ, तिमीले वचन गरे भन्दा पनि धेरैजना हामी आयौँ, खाइदेऊ हामीलाई, आज हाम्रो जीवन सफल छ, हामीलाई मर्न डर छैन भनेर ती सबै परिवारैहरू गएर थापिसके पछाडि त्यो अनायासै त्यो सिकारी गुरुद्रोह नाम गरेको सिकारीको आँखामा दया आयो अरे, हृदयमा भावना कति आयो, हेर म कस्तो पापी, सधैँभरि बँदेल मार्ने, मृग मार्ने, हेर आज मृगका परिवारहरू भएर पनि यति सत्यवादी रहेछन्, मर्न तयार भए, तर यिनीहरूलाई डर भएन, यिनीहरूको अगाडि आएका छन्, म त मान्छे हुने हो, यिनीहरू पशु हुन्, पशुले त आफ्नो वचन छोडेनन् भने म मान्छे यति क्रूर हुन मिल्दो रहेनछ। हे भगवान मैले गल्ती गरेको रहेछु, आजदेखि यस्तो क्रूर कर्म म गर्दिनँ। यी पशुहरूले त मलाई वचन दिएर मर्न तयार भए, लगेर मासु खाऊ भनेर भन्दैछन् भने म मान्छे हुँ नि, मैले त अर्थ गर्न सक्छु नि, कमाएर खान सक्छु नि, ईश्वरले मलाई हात दिएका छन् नि, यिनीहरू नि मारेर खानुपर्ने, आजदेखि बरु भोकै बस्छु, बरु भोकै मर्छु, तर जीव हत्या हिंसा म गर्दिनँ भनेर सिकारीले मनमा यो भावना लियो। यो भावना के मात्रै लिएको थियो, एकाएक त्यो शिवलिङ्गको पिण्ड फालेर देवादिदेव महादेव प्राकट्य हुनुभयो अरे। सत्सङ्कल्प भनेको यही। एकाएक त्यो जहाँ जल चढाएको थियो चौथो प्रहरको पूजा भयो। व्याधाले जब यति वचन लियो, यस्ता पशुहरूले त आफ्नो वचनलाई त्याग गरेनन् भने म मान्छे हुँ, म आजदेखि यस्तो क्रूर कर्म गर्दिनँ भनेर यो सम्झेको मात्रै थियो। देवादिदेव महादेव एक्लै होइन, माता पार्वतीलाई लिएर भगवान शङ्कर प्राकट्य हुनुभयो। बोलो शिव शङ्कर भगवानको। सत्यम ज्ञानम अनन्तम च सच्चिदानन्द सङ्गीतम निर्गुणो निरपादिप्य शुद्धो च निरञ्जनः। अलौकिक भगवानको दिव्य स्वरूपलाई देखेर सबैजना आश्चर्यचकित भए। भगवानले सिकारीलाई गला लगाउनु भयो। अब कथालाई मैले सम्पन्न गरेँ, लामो संवाद छ। र भन्नुभयो, हे सिकारी, हे व्याधा, तिम्रो जीवन धन्य भएको छ। आज शिवरात्रिको दिन अनायासै तिमीले मेरो पूजा गर्यौ, चारवटा चरणको पूजा गर्नेवाला तिमी भयौ, तिमीमा भाव शुद्ध भएको छ, अलौकिक कार्य गर्यौ, तिम्रो वंश कहिले पनि सकिँदैन। जसको घरमा पशु हत्या हिंसा काटमार गर्दैन, बरु भोकै बस्छु व्रत बस्छु भन्छ, उसको घरको वंश कहिले पनि सकिँदैन। तिम्रो वंश निरन्तर अगाडि बढिरहनेछ। म तिमीलाई आशीर्वाद दिन्छु। र मेरा भक्तहरूप्रति ज्यादै प्रेम भाव राख्ने भगवान श्री राम तिम्रो राजधानीमा एक दिन आउनुहुनेछ, तिमीसँग मित्रता गाँस्नुहुनेछ, दुर्लभ मोक्ष ज्ञान रामको दर्शन गर्न पाएर तिमीहरूको जीवन धन्य हुनेछ भनिदिनु भयो। यिनै गुरुद्रोहको वंशमा श्रृङ्गवेरपुरमा निषाद राजहरू जन्मिए, जो भगवान श्री राम वनवास जाँदा यिनै निषाद राजहरूसँग भगवान श्री रामले अङ्कमाल गर्नुभयो। यो गुरुद्रोह भगवान शिवजीले जो वरदान दिनुभएको थियो, गुरुद्रोहको वंशजलाई यिनै निषाद भए र यिनैको दरबारमा, यिनैका कुटियामा, यिनैका झुपडीमा, जङ्गलमा श्री रामले गएर यिनीहरूलाई पनि जीवन सफल बनाइदिनु भएको थियो। शिवशङ्कर भगवानको। अब यी मृगहरूले पनि भगवानले उत्तम गति दिनुभयो। हे मृग हो, हे पोथी मृग, हे परिवार हो, तिमीहरू अर्काको निमित्त आज ज्यानै अर्पण गर्न तयार भयो, मेरो व्रत बसेको हुनाले अब तिमीहरू मोक्ष गति पाउनेछौ भनेर भगवान के गरिदिनु भयो? भगवानले दिव्य गति दिनुभयो तिनीहरूलाई पनि। कथालाई अब यहीँ अन्त्य गरे। त्यो समयमा अर्बुद पर्वत, यो घटना कहाँको भन्दा अर्बुद पर्वतमा भगवान प्राकट्य हुनुभएको हुनाले भगवानको एउटा नाम रह्यो व्याघ्रेश्वर महादेव। बोलो व्याघ्रेश्वर महादेवको। ल कथालाई मैले सम्पन्न गरेँ, एकैछिन बसौँ, आरती गरेर जानु होला है त, 5 मिनट मात्रै छ, अब आरती गरेर जानु होला। र त्यस पछाडि कुम्भक रेचकको महिमा आउँछ। पूरक कुम्भक रेचकको महिमाहरू वर्णन गर्दै शिव महापुराणमा सन्ध्या गर्ने, जप गर्ने तरिकाहरू पनि बताउनुहुन्छ। हजारौँ गुणा बढी फल रुद्राक्षको मालाले, तुलसीको मालाले जप्ताखेरिको फलहरू प्राप्त हुन्छ। यो कुराहरूलाई चर्चा गराउनु भयो। कुम्भक रेचकको महिमा, ओम नमः शिवाय ध्यानको विधि बताउँदै अन्तिममा गएर शिव महापुराणमा शिव पुराण श्रवण गरिसके पछाडि धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय प्राप्त हुन्छ। प्रयागराजमा सूतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको यो शिव महापुराण 24,000 श्लोक, 464 अध्याय, 7वटा संहिता, 12वटा खण्डमा समर्पित शिव महापुराण श्रवण गर्नाले धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय प्राप्त हुन्छ। र पुराण सुनिसके पछाडि तिलार्चन गर्ने, शिवका नामहरूद्वारा अर्चना गर्ने अनि राम्रा कुराहरूलाई मनमा धारणा गर्ने, नराम्रा कुराहरूलाई परित्याग गर्ने भावना शिव पुराणको रहन्छ। र यहाँहरूले पनि आज शिवरात्रिको दिन कथा मैले धेरै अतार धेरै लामो कथा हो, मैले एकचोटि 4 घन्टा मात्रै यो कथा सुनाएको थिएँ, 4 घन्टा मात्रै भनेपछि यो चाहिँ शिवरात्रिको महोत्सवमा कहीँ राति 4 घन्टा मैले यो कथा सुनाएको थिएँ, 9 बजेदेखि 12 बजीसम्म। भनेपछि यहाँ मैले 15 मिनटमा कति के भ्याउनु र पनि एउटा व्याधामाथि अनायासै भगवानले कृपा गरेर मोक्ष दिएको दिन, सत्मार्ग दिएको दिन, वंश अगाडि निरन्तर बढिरहोस् भनेर दिनुभएको दिन हामीले पनि शिव महापुराणका कथा गाथाहरू श्रवण गर्न पायौँ। जसले शिव महापुराण श्रवण गरिदिनु भयो यहाँहरूप्रति भगवानको अहेतुकी कृपा होस्। एकचोटि हर हर महादेव भनिदिनु होला। र मैले पनि अनायासै शिव पुराण सौभाग्य वाचन गर्ने सौभाग्य प्राप्त गरेँ, बहुतै आनन्द आयो। समय भएको सार्वजनिक कार्यक्रम हो, समय जहीँ पनि यस्तै नै हुन्छ। 1.5-2 घन्टा दिनमा कथा गरे होला, तर यहाँहरूले धेरै कुराहरू बुझ्नुभयो। जे जति बुझ्नुभयो यसलाई हृदयङ्गम गरिदिनु होला। शब्दहरू वर्णन गर्ने क्रममा कुनै तलमाथि भएका भए यहाँहरूले क्षमा दिनुहोला। र मेरो साथमा मेरा कलाकारहरू, प्राविधिक भाइहरू, यहाँहरू सबैलाई एकचोटि ताली बजाइदिएर सम्मान गरिदिनुहोस्। आयोजक समितिप्रति त म सदैव ऋणी छु। यहाँहरूले जुन गुण र यहाँहरूले जुन एउटा सम्मान दिनुभएको छ, यो गाउँ समाजले जति माया ममता दिनुभएको छ, यो अतुलनीय छ। यत्रो माया सम्मान प्रेम अरू कहीँ पनि गएर पनि पाइँदैन। यति आनन्द आयो। 11 दिन साँच्चै भन्नुपर्दा 11 मिनटै मात्रै जस्तो लाग्दैछ मलाई। साँच्चै भन्नुपर्दा 11 मिनटभन्दा माथि बसेकै छुइनँ जस्तो लाग्दैछ। यो शिवको साक्षात धाम हो, त्यसो भएको हुनाले हो। अनि हिजो एउटा प्रश्न गर्नुभएको थियो, यहाँ चार धाम बनाउने कुरामा हैन गुरुको के आग्रह के छ, सल्लाह सुझाव भन्नुहुन्थ्यो। चार धाम बनाउने कुरो भनेको हामीले भारतको चार धाम होइन, नेपालकै चार धाम बनाउनु पर्छ। बनाए पनि यहाँ ताली बजाइदिनु न एकचोटि। नेपालकै चार धाम थाहा नहुन सक्छ। र नेपालका चार धाम कुन कुन हुन्? पहिलो धाम बराह क्षेत्र, बराह भगवानको मूर्ति ल्याएर राख्ने। दोस्रो भगवान मुक्तिनाथ, दोस्रो नेपालको चार धाम दोस्रो कुन हो? मुक्तिनाथ धाम हो। चार धाम कुन हो भन्दा हामीले थाहा पनि पाइराख्नुपर्छ। एउटा बराह क्षेत्र धाम, एउटा मुक्ति क्षेत्र धाम, दोस्रो क्षेत्र मुक्तिनाथ शालिग्रामलाई राख्ने एउटा मन्दिरमा, एउटा कुनामा, एउटामा बराह भगवानलाई राख्ने। त्यसको विधि छ, त्यो पछि बनेपछि लगाउँछौँ हैन। र तेस्रो धाम भनेको पशुपति क्षेत्र हो, पञ्चमुखी पशुपतिनाथको विग्रह हो। तेस्रो धाम भनेको पशुपति क्षेत्र हो नेपालका चार धाम मध्येमा। र चौथो धाम हो हरिहर क्षेत्र, रुडु क्षेत्र, ऋषिकेश धाम भनिन्छ। स्याङ्जा, पाल्पा र गुल्मीको बीचमा पर्छ, तीनवटा जिल्लाहरूको सङ्गममा पर्छ हरिहर भगवान, यसलाई ऋषिकेश क्षेत्र भनिन्छ। रुरुरिडी क्षेत्र नेपालको चौथो धाममा यो धाम पर्दछ। र यो चारवटा धामको कल्पना गरेर हामी यहाँ अगाडि बढ्न सक्छौँ। शालिग्राम भगवानलाई यहाँ राख्यौँ भने श्राद्ध गर्नलाई पितृहरूको तर्पणहरू, किनकि शालिग्राम त्यसै पनि हामीले घरमा श्राद्ध गऱ्यौँ भने शालिग्राम छन् भनेर गुरुहरूले सोध्नुहुन्छ। शालिग्राम छन् भने निकाल। शालिग्रामको छेउमा गर्दा श्राद्ध गर्दा पितृहरू त कैयौँ गुणा पुण्य भएर जान्छन्, गदगद भएर जान्छन्। त्यसो भएको हुनाले यहाँ शालिग्रामलाई स्थापित गऱ्यौँ भने भोलि पितृस्थल पनि बन्छ। त्यसो भएको हुनाले हामीले बादबाकी कहीँ जाइराख्नु पर्दैन। यो मलाई भावना लागेको छ। र हिजो चारधामको केही भन्दिनँ म, मलाई त लाग्छ यस्तो माहौल यो 11 दिनसम्म बस्दाखेरि लाग्छ चारधाम बनिसके पो जस्तो लाग्छ। त बनाउन बाँकी होइन, बनिसकेको छ। यहाँभन्दा अब धेरै के भन्नु मैले। त्यसो भएको हुनाले हामी लागि परेका छौँ। देश विदेशबाट पनि साथ सहयोग यसको लागि आउने कुराहरू छन् र हजुरहरूले यसमा लाइक पेज पनि छ एउटा, जगदिश्वर शिव पान्चायन मन्दिर, IT विभागमा हाम्रो प्रज्वल भाइ हुनुहुन्छ, प्रज्वल पौडेल, सुशील भाइ, अरू सबैजना यहाँ लागि पर्नु भएको छ, रामचन्द्रजीहरू। त्यो लाइक पेजलाई लाइक गरिदिनु होला जगदिश्वर शिव पान्चायन मन्दिर। यहाँहरूले दान दिने यहाँका सबै गतिविधिहरू अपडेटहरू गराइराख्नु भएको छ र यो धाम अगाडि बढिरहोस्, यो दासको तर्फबाट शुभकामना यही। भोलिका दिन कहाँ पुगिन्छ कसैको थाहा हुँदैन, तर यो धाम अमर रहोस्, सदैव जीवन्त रहोस्। यहाँहरूले दिएको माया ममता सधैँभरि हामीले हृदयमा राख्नेछौँ। हर हर महादेव भनिदिनुहोस्। र श्रद्धेय गुरुज्यूलाई पनि एकचोटि ताली बजाइदिउँ, चुडामणि गुरुज्यूलाई। उहाँले यत्रो शिव महापुराणको पाठ एक अध्याय मात्रै राख्नु भएको छ भोलिलाई। म 8 बजेदेखि 8:30 बजेसम्म मात्रै भोलि यहाँ बस्छु, 11 दिनको सङ्कल्प हो। त्यसो भएको हुनाले आज रातभरि जागरण गरे पछाडि हामीलाई कर्महरूलाई भोलि छुट्टिन्छन्, भोलि हवन गर्ने हो। एक अध्याय पाठ सकिसके पछाडि अनि म निस्किनेछु यहाँबाट। पारिपाटी भाङबारीमा गुरागाई परिवारहरूको घरमा, व्यक्तिगत घरमा लिङ्ग महापुराण छ 5 दिनको, 5 दिन अब त्यहाँ रहनेछौँ। त्यस पछाडि बिर्ता मोडमा, त्यस पछाडि पानी ट्याङ्की कता कता छन् लिस्ट बनाएर राखेको छु। जेठसम्मको लागि यात्रा निरन्तर छन् र तपाईँहरूको माया ममता स्नेह र यसले गर्दाखेरि आज हामी सामिप्यता हुन पायौँ र यहाँहरू सबैप्रति कोटी कोटी नमन। मेरो जन्म दिने आमा र जन्मभूमिलाई पनि कोटी कोटी वन्दना गर्दछु र यो भूमिमा आएर पिताजीको नाममा यसो सङ्कल्प गर्ने, पूजन गर्ने सौभाग्य प्राप्त भयो। र मैले भनेको छु यहाँ भवन बनिसके पछाडि एउटा टेलिभिजन मेरो तर्फबाट सौजन्य हुनेछ, टेलिभिजन। र भवन बन्ने सकिने बित्तिकै फोन गर्नुहोला, म लिएर आउँछु अनि बसेर चाम्रे पनि पकाएर खाउँला त्यो दिन। यसमाले त खान पाइएन अध्यक्षज्यू है। त्यसो भएको हुनाले यहीँ बस्नुलाई यो भवन चाँडै बनियोस्, शुभकामना छ र यहाँहरूको पनि साथ सहयोग रहिरहोस्। शिव पुराण सकिएको होइन, योजना हाम्रा सुरु भएका हुन्, बुझ्नु भएन? पुराण सकिएको होइन नि, जिम्मेवारी थपियो नि। अब हामी जयपुरवासीहरूलाई हजुर जिम्मेवारी थपिएको छ। अब यो पुरा नभइन्जेलसम्म हामी डगमगाउँदैनौँ, समितिलाई पनि हेर्नेछौँ, तलमाथि काहीँ कसैले केही गर्दैन। उहाँहरू यति निश्चल, यति निर्मल ढङ्गले लाग्नु भएको छ र यो अगाडि चाँडो बनियोस्। त्यस पछाडि टिभी ल्याउँला, बसौँला अनि आनन्द ल्याउँला र अरू कुराहरू हुँदै गरौँलान्। एकचोटि राधे राधे भनिदिनुहोस्। र साथमा हामीलाई यो उद्घोषणको कार्य जिम्मे दिने नन्दकुमारज्यूलाई एकचोटि ताली बजाइदिउँ उहाँको सम्मानमा। धेरै धेरै सम्मान गर्दछु, साह्रै मिठो मान्छे, यसरी ढुक्कै बस्ने सौभाग्य थिएन, पाइयो, आनन्द लाग्यो। साथै हाम्रो हिमाल फोटो स्टुडियो स्कुल चोक बुधबारीलाई पनि एकचोटि ताली बजाइदिउँ। घनश्यामजी निकै धेरै मेहनत गर्नुभयो उहाँले र हाम्रा यी गतिविधिहरूलाई छायाङ्कन गर्नलाई सबैभन्दा धेरै त म धन्यवाद हाम्रो दीपक भाइलाई दिन्छु। हिजो अस्ति पुराणमा मैले एक दिन देखेँ, भाइ यस्तो यस्तो कार्यक्रम छ, मेरो यो सबै प्रवचनहरू आउँछ युट्युबमा। त्यसैले धर्मदर्शन युट्युबको लागि, धर्मदर्शन टिभीको लागि यही क्षेत्रको हाम्रो भाइ अहिले राम्रो उहाँले आफ्ना कार्यक्रमहरू यो भिजुअल क्षेत्रमा, भिडियोग्राफी क्षेत्रमा लाग्नु पनि भएको छ। ताली बजाइदियो दीपक गौतम भाइलाई। मेरो वचनलाई एक वचन पनि नमानिकन होइन, पुराणमा जाँदा कति धेरै, एउटा बिहेमा जाँदा हजारौँ कमाइ हुन्छ, तर भाइ सहयोग गर्नुपर्छ भने पछाडि म छु भने त्यसो भएको हुनाले भाइले साथ दिए। यस पछाडि यसको लागि पनि एकचोटि ताली बजाइदिउँ। यहाँ जयपुरका भाइ दीपक गौतम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब परिवारहरू यहाँहरूले जसरी 11 दिनसम्म पुराण सुन्नुभयो, एकै मिनट पनि सुन्नुभयो, शिवको कथा भने भगवान जति शङ्करले दिनुपर्नेछ त्यो दिनुहोस्। यही आभार प्रकट गर्दै एकचोटि ताली बजाइदिनुहोस् तपाईँहरूको सम्मानमा। बोल्दै गर्दा आमै बाबै आदि इत्यादि शब्दहरू आयो होला, अनर्गल शब्दहरू भए हाम्रो टोलीहरूबाट पनि यहाँहरूले क्षमा दिनुहोला, बालक हुन् भनेर। र भगवानको कृपाले र गुरुको कृपाले, मातापिताको आशीर्वादले यति बोल्ने योग्य बनाइदिनु भयो। विद्वान होइन, विद्यार्थी नै हुँ, यति धेरै पढ्नु मन लाग्छ। अझै पनि पढ्दा पनि म जहाँ पुराणमा जान्छु धेरै ग्रन्थहरू लिएर जान्छु, अध्ययन गरिरहेको छु, किनकि कहिले पढेर नसकिने हो यो हाम्रो संस्कृत साहित्य विषय भनेको, पौराणिक साहित्य भनेको। त्यसो भएको हुनाले यहाँहरू समक्ष आएर यी चर्चाहरू गर्ने मौका पाइयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरा धर्मदर्शनका युट्युबका टिभीका नित्य यति धेरै, यहाँ त तपाईँहरू 1000 2000 हुनुहुन्छ, यो भिडियोहरूलाई लाखौँले हेर्नुहुन्छ मैले अपलोड गरिसके पछाडि, किनभने 2,15,000 17,000 कति त फलोवर्स मात्रै हुनुहुन्छ। 2-3 वर्षको अन्तरालमा करोडौँ त्यसको भ्युज मैले प्राप्त गरेको छु। विश्वका 14वटा देशबाट यो भिडियो कार्यक्रमहरू हेर्नुहुन्छ। एकचोटि ताली बजाइदिनुहोस् उहाँहरूलाई पनि सम्मान दिउँ। र यो शिव महापुराण जसले घरै बसेर सुनिदिनु भयो उहाँहरूलाई पनि भगवानको कृपा प्राप्त होस्। शिवजीले नित्य यो 11 दिनसम्मको पुराण जो सुनिदिनु भयो यहाँहरूलाई पनि भगवान शिवजीको अहेतुकी कृपा प्राप्त होस्। ताली बजाइदिउँ। र मेरा कलाकारहरू सबैलाई मैले बिहानै एकचोटि भने, पुस्तक गुरुजीलाई पनि ताली बजाइदिउँ उहाँको लागि।
उहाँ कलश यात्रा गरेर आइपुग्नु भयो पारिपट्टि, हैन? यहाँ हामीलाई झाँकीहरूमा बिन्दुजी, उहाँ पुस्तकलाई सुवेदी, भोजन प्रसादी सेवा सचिवालय, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब म भरे बेलुका यसरी बोल्न पाउँदिनँ, किनकि भरे बेलुका हाम्रा धेरै छन्, झाँकी छन्, जो हामीले अहिले यहाँ ब्याधाको झाँकी यही सेम टु सेम हामी झाँकी देखाउँछौँ। ताण्डव नृत्य हुनेछ बेलुका, त्यसो भएको हुनाले अझै आनन्द लिनेछौँ। र बेलुका 6 बजे पूजा त निरन्तर चलि नै राखेको छ, 6 बजे पनि पूजा हुन्छ, 9 बजे पनि पूजा हुन्छ, 12 बजेसम्म हामी जे जस्तो हाम्रो शरीरको सामर्थ्य छ, नजिकै हुनेहरू अलिकति धेरै।
महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, सबै लीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण कहित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव।
कर्पूरगौरं